अहिलेको सरकार चाहिँ यो सेतो कपडा जस्तै छ हैन, यसमा कसैले गल्ती गरेको छ भने प्लिज प्रमाण प्रुफसहित मलाई ल्याइदिनु होला। म राष्ट्रिय स्वतन्त्र पार्टी र मेरो सरकार भनेर लाग्ने मान्छे होइन है, म चाहिँ तपाईँको म जनताको मान्छे हो र हिजोको दिनमा म साँच्चीकै एउटा चाहिँ सांसदमा मैले जितेर आएको भए पनि मैले गर्नुपर्ने कामहरू त्यही नै हुन्थे होइन। त्यस कारणले यतिखेर चाहिँ नितान्त यो सरकार, यो प्रधानमन्त्री सबै चराचुरुङ्गी नेपालमा जति जे छ भएको छ सबै मानव जातिको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ त्यहाँ, कुनै यो मान्छेको कुनै त्यो मान्छेको भन्ने नै होइन। त्यस कारणले सबैलाई बराबरको कानुन पनि यहाँ लाग्छ र म पार्टीको मान्छे भएर मलाई फरक लाग्ने र त्यो ठुलो मान्छे भएर त्यो फरक त्यो होइन, समान्तर लाग्नुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले उहाँहरूले गरेको जुन सहमतिको बुदाहरू बनाउनु भएको छ भने ट्रान्सपेरेन्सी हिसाबले बनाएको बुदाहरू होला र त्यहाँ उहाँहरूलाई राखिएर द्विपक्षीय राखेर गरेको बुदाहरू होला।
सहमति छ।
तर यहाँ कस्तो हुन्छ भने घटनाको कुरा गर्नुहुन्छ भने यहाँ निकै घटनाहरू त्यस्तो खालको जघन्य घटनाहरू घटेको छ कि यो बिचमा चाहिँ तपाईँको गणेश नेपाली, गणेश नेपालीले आत्मदाह गर्नुभयो। त्यो बेला पनि म म्याक्सिमम् अति नै भिडियो कुदाउन थाल्यो, धेरै मान्छेले अराजकै भिडियो कुदाउन थाल्यो होइन।
सरकार त चारैतिरबाट घेराबन्दीमै परिरहेको थियो।
भनिसकेपछि म जतिको मान्छे त्यो बेलामा चुप लगाएर बस्नु हुँदैन, किनभने हिजो पनि म एमाले काङ्ग्रेस सरकारसँग लडेर भिडेर आएको एक्लै आएको मान्छे हो, मलाई त्यस्तो सहारा चाहिने मान्छे होइन। सत्यको पक्षमा एक्लै हिँड्यो भने तपाईँ विश्व घुम्नुहोस्, तपाईँलाई कसैले पनि छुँदैन। तपाईँ गलत बोल्नुहोस्, तपाईँ विश्वभरि घुमाएर ल्याउनुहोस्, तपाईँ चोखिनेवाला छैन क्या। त्यो गलत र राइटको चाहिँ कुरा त्यस्तो हुन्छ। त्यस कारणले म एक्लै वीर हस्पिटलको आँगनमा छिर्या हो। त्यो दिन मलाई मिडियाले यसरी घेर्या हो क्या, मैले 1 2 1 2 1 मैले उहाँहरूलाई भने हो क्या। भनेको मतलब चाहिँ उहाँहरूको पक्षसँग राखेर सहमति गरायो, सबै कुरा ठिकठाक छ भन्यो, 5जना मान्छे राखिया छ, मलाई पनि त्यो बुदाहरू सबै मन परेको छ, ल ए चिजमा ओके भनेर पनि गइसकेको छ। तर तल्लोपट्टि माथि मिलाएर आउँदाखेरि तल्लोपट्टिको व्यक्तिहरूले के भनेको यो मिल्दै मिल्दैन, यो खत्तम, यो बर्बाद भनेर चुकुल हालिराखेको छ क्या। यहाँ चाहिँ कस्तो छ भने यहाँ विपक्षका साथीहरूले चाहिँ सानो सानो कमजोरी के भेट्छ, यही कमजोरी समातेर यिनलाई चाहिँ यो सत्ताच्युत गर्न सकिन्छ कि भन्ने दाउपेच हो नि त उहाँहरूको त। म यस्तो मजाले हेर्दैछु होइन, किनभने यो राजनीतिक भनेको फोहोरी खेल भनेर भन्दो रहेछ नि त पहिला होइन। अनि यो फोहोरी खेलमा चाहिँ जानु हुँदैन भन्थ्यो नि त, हाम्रो बाबुबाजेले पनि त्यही भन्थ्यो क्या। तर यो फोहोरीलाई हटाएर सङ्लोलाई चाहिँ लगाएर राख्नुपर्छ भन्ने अभियान हो नि त हाम्रो त होइन।
हो।
तर केही मान्छे फोहोरीहरू त त्यहाँ छिरेको होला नि, हो कि होइन?
किन भन्दा अरू अरू पार्टीबाट पनि त राजसभामा त आएकै छन्।
तपाईँले मान्नु न, हिजो रवि दाईलाई एकल रूपमा समातेर लाँदाखेरि त्यत्रो क्रूर तरिकाले एक वर्षसम्म राख्दाखेरि आज भएका 182 सांसदहरूको त्यहाँ उपस्थित थियो कि थिएन? त्यो टिकट लिने बेलामा 3400 जना मान्छेले चाहिँ फर्म भरेको थियो कि, ती मान्छे रवि दाईलाई अप्ठ्यारो पर्दा थियो कि थिएन? आज समानुपातिकबाट पढ्ने मान्छेहरू हिजो रवि दाईलाई पढ्दाखेरि थियो कि थिएन? कतिजना झ्याल थुनेर बसेको मान्छेहरू छैन, सटर लगाएर बसेको मान्छे छैन। आज अवसरवादीहरू सबभन्दा पहिला त्यहाँ पुगेको छ कि छैन? अजय श्रेष्ठ एक दिन पनि टिका लागेको चिज चाहिँदैन भनेर नगएको मान्छे अजय श्रेष्ठ नै होला। थुक्क नेपालीहरू कस्तो अचम्म लाग्छ क्या, आफ्नो देश छोडेर जान चाहँदैन, आफ्नो आमाको काख छोडेर बालेन शाह जान चाहँदैन, आफ्नो आमाको काखमा जाँदैछ दुश्मनहरूले भन्छ बालेन शाह वाहियात काम गरेको, भोलि बालेन शाह टेकेको ठाउँ हिरा हुन्छ। के सोच्नु भएको छ?
हो।
हिरा र किरा अझै चिनेको छैन विपक्षीहरूले। मैले अघि भनेको छु भने हात खुट्टा काटेर तपाईँको पाउमा बुझाउँछु भने यिनीहरूलाई चित्त बुझ्दैन। यिनीहरूलाई चाहिँ के दियो भने चित्त बुझ्छ भने बालेन शाहको सिट छोड्यो भने चित्त बुझ्छ, सुदन गुरुङको सिट छोड्यो भने चित्त बुझ्छ। दाना पानी बन्द भएको हो नि। अजय श्रेष्ठ क्या 24 घन्टा काम गर्छ, ल बेलुका 5 घन्टा म सुत्छु, नभए म निरन्तर काम गर्छु कि मैले काम गरेको मेहनतको फल चाहिँ त्यो मिठो हुन्छ क्या। साँबाट भए पनि सानो न्यु पायो भने सरकारको खुट्टा चाहिँ कसरी कमजोर बनाउने, कसरी चाहिँ यसलाई चाहिँ ठुलो बनाउने भन्ने चाहिँ हुन्छ। मलाई कहाँ कहाँ लाग्छ क्या, माइन्ड नगर्नु होला, पुरानोलाई म त्यस्तो विधि आरोप चाहिँ लगाउँदिनँ। तर यही जो जसले विरोध गर्छ नि, बालेन शाह मुस्ताङमा गएको विरोध गर्ने, यतातिर बालिका अपराध चाहिँ घटना घट्यो यही सरकारको टाउकोमा ल्याएर खनाइदिने, उता
बालेन र सुदन।
यतातिर गणेश परिवार चाहिँ आगो लगाएर मर्छ, त तिमीले लगेर पेट्रोल खनाएर मारिदिए जस्तो कुरा गर्ने होइन। यो अन्याय र अत्याचारको कुरा होइन। हेर्नुहोस् है, यो हिजो सरकार हुँदा चाहिँ के के भएको थियो र 1300-1400 मुद्दा छ क्या, कति मान्छे मरेको छ क्या, खोइ त एउटा सायद त्यो बेला थियो त थिएन नि। अहिले चाहिँ यत्रोसँग चाहिँ काखामा राखेर उहाँहरूलाई यत्रो गर्दाखेरि पनि उहाँहरूलाई हुँदैन भने यसको चाहिँ एन्सर पनि हुँदैन होइन। अर्को कुरा चाहिँ उहाँहरूलाई कमजोरी सानो सानो कुरामा त यहाँ चाहिँ मान्छे मरेकोमा राजनीति गर्छ, यहाँ लासमाथि पनि राजनीति गरिरहेको छ, थाहा भयो नि तपाईँहरूलाई होइन। भनेपछि ग्यासमाथि राजनीति नहुने कुरै हुँदैन। मुहान चाहिँ बढाइयो, तर मुहान बढाउँदाखेरि पशुपतिको छेउको तलको बागमतीको फोहोर चाहिँ जस्तोको जस्तै छ क्या फेरि, होइन? मुहानबाट सफा आयो कि अब एकचोटि बागमतीदेखि तपाईँको त्यो कहाँसम्म छ त्यसलाई सटक्कै बढाएर आयो, अब मुहानबाट फोहोर चाहिँ आउनेवाला छैन।
त्यसलाई चाहिँ
भनेको मतलब चाहिँ ब्युरोक्रेसीदेखि लिएर तलदेखि लिएर सबै एकचोटि सरसफाइ गरेर अड्डा अदालत सबै सरसफाइ गर्नुपर्छ। तपाईँलाई थाहा छ सबै उयो हो क्या। अनि बालेन शाहको आँखा चाहिँ कहाँ कहाँ पुग्ला त बिचरा, के चाहिँ हेर्नु सक्ला त भने? तपाईँले मलाई माया नै गर्नुहुन्न क्या, माया नै नगरी तपाईँले के घोग्रो मुट्याएर मलाई माया गर भनेर माया गर्नुहुन्छ तपाईँले? हुँदै हुँदैन त्यो क्या।
शैली त्यस्तो देखियो।
अनि उहाँको शैली त त्यो देखियो नि त खास। अब तपाईँको गीतै गाउनै पर्ने, यो गर्नै पर्ने, उहाँले भने जस्तो गर्नै पर्ने, अनि उहाँ बालेनभन्दा ठुलो हो त। मैले के मात्रै भने खगेन्द्र सुनारकै भाषा युज गर्दाखेरि टेम्पूभरिको सांसद लिएर आएको, त्यही पनि 3 चक्के टेम्पू हुन्छ नि टुटुरे, त्यतिभरिको टेम्पू लिएर आउने, एउटा 4.5 बस सांसद लिएर आउने, 4 बस भनेको 40 जना एउटा बसमा अट्छ, 4.5 बस, अब हिसाब गर्नुहोस् आफै क्या। अनि त्यत्रो ल्याएर चाहिँ नमान्ने, उसो सुनाइ नहुने, जनताले मत दिएर पठाएको। अनि त्यो टेम्पूभरि आएको मान्छेले भनेको चाहिँ सबै कुरा हुनुपर्ने, त्यस कारण त्यो होइन। त्यसो हुनुपर्नको लागि चाहिँ तपाईँले 5 वर्ष मजाले मिहिनेत गर्नुहोस् र अर्कोचोटि तपाईँले 40-50 सिट लिएर आउनुहोस् जनताको मत दिएर, त्यो बेलामा तपाईँ प्रधानमन्त्री 4.5 वर्ष लिएर आउनुहोस् के, 4.5 वर्ष लिएर आउनुहोस्, तपाईँ प्रधानमन्त्री, तपाईँले भनेको जस्तै गरेर लिएर जानुहोस्।
अथवा 4.5 बस ल्याउनुहोस् भन्नु न।
आफ्नो दानापानी बन्द भयो भनेर बनिरहेको घरको इँटा फाल्न आउँछ भने तिनका चाहिँ हामी राम्रोसँग ठेगाना लगाइदिन्छौँ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग समसामयिक विषयमा कुरा गर्नका लागि अजय श्रेष्ठ युवा नेता, राजसभाका युवा नेता अजय श्रेष्ठ हुनुहुन्छ। सर नमस्कार,
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छु।
पछिल्लो समय अलिकति मिडियाबाट टाढा भएको जस्तो फिल भइरहेछ। अहिले तपाईँ प्राय मिडियामा छाइरहनुहुन्थ्यो, के छ काम व्यस्तताले कारण हो कि पार्टीगत काममा हो कि के छ सर? यहीँबाट सुरु गरौँ न।
धन्यवाद। पछिल्लोचोटि अलिकति यो लगभग 11 महिना जति चाहिँ खटेरै लाग्यो होइन, अनि आउटपुटहरू सबै अब निकालियो भनौँ। हामीले जुन अभियान सुरु गरेको थियो त्यो अभियान चाहिँ अब हामीले सोचेको सरकार बन्यो, बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भन्ने एउटा सपना बोक्यो, त्यो पनि भयो। रवि लामिछानेको लिडरसिपमा देश चल्नुपर्छ भनेको त्यो पनि भयो। 100 सिट जतिको अनुमान गरेको थियो, 182 सिट नै आयो होइन। यो सबैको, तपाईँहरूको, हाम्रो सबैको यो मेहनतले भयो। त्यस कारणले गर्दा म चाहिँ राजनीतिकलाई चाहिँ पेसा होइन सेवा हो भनेर लागेको मान्छे हुँ। त्यस कारणले अब पेसालाई पनि अलिकति अँगालेर अहिले चाहिँ मिडियादेखि अलिकति केही समय चाहिँ टाढा जस्तो, त्यस्तो टाढा पनि होइन, तैपनि आफूलाई पाएक परे नै बेलामा चाहिँ म बोल्छु भन्ने बसेको थिएँ। केही मिडियाका साथीहरू त आउनु पनि हुन्छ र तपाईँहरूसँग चाहिँ अलिक टाढै भएको जस्तो लाग्यो मलाई।
भनेपछि आफ्नो व्यवसायमा अहिले लागिरहनु भएको छ।
व्यवसायमा पनि लागिरहेको छु, पार्टीका कामहरू पनि म गरिरहेको छु अहिले।
अब तपाईँ व्यवसाय गरे पनि अब तपाईँ एउटा सामाजिक अभियन्ताबाट उदाउनु भएको अजय श्रेष्ठ होइन, अब सामाजिक जुन आफ्नो समाजमा घटिरहेको घटनाको जानकार नभएको त छँदै छैन।
हजुर, हो।
पछिल्लो अवस्थामा तपाईँले भने जस्तै सरकार जसको लागि अथवा जसलाई प्रधानमन्त्री बनाउँछु भन्नुभएको थियो सुरुदेखि, जसको लिडरमा चाहिँ देश चल्नुपर्छ भन्नुहुन्थ्यो, सबै तपाईँले सोचे जस्तै भए तापनि पछिल्लो अवस्थामा केही घटनाहरू यस्तो भइरहेको छ जसले सरकारलाई चारैतिरबाट घेराबन्दीमा पारेको अवस्था छ। यो विषयलाई तपाईँले कसरी लिनु भएको छ?
धन्यवाद, एकदमै ग्रहण महत्त्वपूर्ण प्रश्न यहाँले सोधिदिनु भयो, धन्यवाद प्रश्नको लागि। ठिक छ, यो एकदम हुने नै कुराहरू हो है। अब कस्तो छ भनेदेखि जस्तो 35 वर्षसम्म देशमा एक किसिमको पुरानो शक्तिहरूले लिडरसिप गरिराखेको थियो होइन, र अहिले झ्याप्पै एकैचोटि 4 महिनामै सबै कुरा हुन्छ भन्ने त होइन। तैपनि यो बिचमा अलिकति एकदमै दुःख लाग्दो, एकदम हृदयस्पर्शी घटनाहरू घटेको छ। एकदम भिडियो पनि हेर्न नसकिने है, स्किप गर्नु मन लाग्ने टाइपको त्यस्तो घटनाहरूले एकदम पीडा हुन्छ मन होइन मेरो। यो घटनाहरू यो पालो घटेको छ, नघट्नुपर्ने घटनाहरू घटेको छ। त्यस कारणले गर्दाखेरि अलिकति सरकारलाई दबाब पनि त्यही किसिमले आइ नै हाल्छ। यो सेन्सिटिभ कुराहरू हो होइन, यसमा नआउने कुरै हुँदैन होइन। तर जुन हिसाबले सरकारले चाल्नुपर्ने कदम चाहिँ शून्य चाहिँ छैन, उहाँहरू पनि एकदमै लागिरहनु भएको जस्तो लागिरहेछ मलाई होइन। र जसरी तपाईँहरूले यो चाहिँ गृहबडीबाट अलिकति बढी फोकसिङ पनि हुने कुराहरू हो र गृहमन्त्रीले चाहिँ जुन हिसाबले लागिरहनु भएको छ त्यो म नजिकबाट पनि हेरिराखेको छु होइन। र कस्तो हुन्छ भने अब विपक्षीका साथीहरूले बढी मुद्दाहरू कुदाउनुहुन्छ, भिडियोहरू कुदाउनुहुन्छ अनि विरोधको माथि विरोध मात्रै गर्नुहुन्छ भने चाहिँ उहाँहरूले पनि एकचोटि त्यो पृष्ठभूमिमा बसेर, हिजोको पृष्ठभूमिमा बसेर उहाँहरूले पनि आफूले पनि हेर्नुपर्ने कुरा हो। हेर्नुहोस् है, हिजो मान्छे चरामुसा मरेको जस्तो मरेकै हो त्यो बेलामा पनि होइन। र साँच्चीकै एउटा चाहिँ सुत्केरीलाई हेलिकप्टर चाहिँ एउटा एयर हेलिकप्टर नपाएर तपाईँको त्यो एयर एम्बुलेन्स हेलिकप्टरको लागि मान्छे मर्न खोजेको थियो।
नपाएर।
तपाईँको त्यो मलाई थाहा छ, बाटिकामा दीपक सिलवाल भन्ने मान्छे चाहिँ 2 महिना जति अनसन बस्यो। तपाईँको हाम्रो लेखक जिकै पालोमा जुन बेला आएर उहाँलाई खाता माला गरेर उहाँलाई चाहिँ त्यो अनसन तोडायो होइन, त्यो तोडाउँदाखेरि पनि तपाईँको उहाँको कहिले पनि त्यो माग पुरा भएन कि तपाईँहरूको उनीहरूले हावामा उडाइदियो क्या। भनेको कागज त खोस्टा बराबर गरिदियो भनेपछि त्यो माग त पुरा भएन नि। भनेको मतलब उसले आफ्नो 4 आना जग्गा कहीँ पास गर्छु भनेर भनेको होइन कि दूर दराजमा मान्छेहरू उपचार नपाएर मर्ने मान्छेहरूको लागि चाहिँ एउटा एयर एम्बुलेन्स हेलिकप्टर चाहिँ खडा गरिदियो भनेर त्यो अनसन गर्दा पनि दुनियाँ थरीको चाहिँ उहाँले बखेटा गरेर बल्ल बल्ल त्यो अनसन चाहिँ तोड्यो, तर काहीँ पनि केही पनि भएन। त्यो खुद म आफूले भोगेको कुराहरू हो हेर्नुहोस्। तर अहिलेको गृहमन्त्रीले चाहिँ रातको 2 बजीसम्म हुन्छ कि 1 बजीसम्म हुन्छ कि त्यो पीडित परिवारलाई आफ्नो काखमा ल्याएर आफ्नो घर छेउमा लगेर हुन्छ कि तपाईँको सिंहदरबारबाट लगेर, यो यति नजिक भएर उहाँहरूले गरिरहनु भएको छ। त्यसमा चाहिँ हामीले हो कुरालाई हो भन्नु सक्नुपर्छ। हेर्नुहोस् है,
तर यो त विपक्ष भाषामा भन्ने हो भने त स्टन गरिरहनु भएको छ अरे उहाँहरूले।
होइन ठिक छ, मैले तपाईँलाई के भन्छु भने तपाईँलाई मसँग चित्त बुझेन, तपाईँको मनमा म छैन, तपाईँको मनभित्र म छँदै छैन, मलाई तपाईँले दुश्मनको हिसाबले हेर्नुहुन्छ भने मेरो हात खुट्टा काटेर तपाईँलाई जिम्मा लाउँदा पनि तपाईँ चाहिँ मलाई सही मान्छे लाग्दैन क्या, तपाईँले मेरो विरोध गरि नै रहने हो क्या। भनेको अर्थ के हो भने अहिले केही विरोधी साथीहरू चाहिँ के लाग्छ भने उहाँहरूले चाहिँ स्टन गरिराखेको छ। कारण चाहिँ के हो भने तपाईँको 52 लाखको मत पाएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी हो, ती 52 लाख फेरि बाहिरबाट पनि समर्थन गरिरह्यो, त्यो बाहिरले पनि भोट हाल्नु पाएको भए तपाईँको 1 करोड माथि भोट पाउने यो सरकार हो भनिसकेपछि त्यत्रो सपोर्ट गरेर आएको सरकार 52 लाखै जनता सडकमा उत्रिएको छ त। हामीले देखेका त केही 4-5 जना साथीहरूले विरोधका भिडियोहरू कुदाउने हो नि त होइन। भनेको अर्थ सबै कुरा ल्याएर तपाईँको चाहिँ यही सरकारको टाउकोमा हाल्न मिल्छ कि मिल्दैन? एउटाले घटना घटाउँछ जिम्मेवारी सरकारको, अर्कोले घटना घटाउँछ, टाउकोमा ल्याएर सरकारको गरिदिन्छ, के मात्रै गर्ने उहाँले गरिरहनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि सत्य तथ्यमा रहेर हामीले चाहिँ वैचारिक बहस गर्नुपर्छ। यहाँ त म कति कलाकारहरू पनि देख्छु कि त्यो एउटा दुईवटा कलाकार हुन्छ नि, हुन त फिल्म त मैले पनि खेले हो, सिरियल त मैले पनि गरेको छु, सबै कुरा मैले गरेको छु, तर ममा चाहिँ कहिले पनि म पब्लिक फेस हुँ, म यस्तो म कहिले पनि भन्दिनँ हेर्नुहोस् है।
हजुर,
तर एउटा कुरा चाहिँ के हो भने एउटा मान्छेले पब्लिक फेस र पब्लिक फिगर भएको मान्छेको बोली कति मान्छेले सुन्छ? आम मान्छेले बोल्दाखेरि 100 जनाले सुन्छ भने पब्लिक फिगरले बोलेको कुरा हजार लाखमा सुन्छ क्या। तिनले कस्तो खालको म्यासेज जान्छ भन्ने कुरा त्यो बोल्ने मान्छेले पनि सोच्नुपर्ने हो, ख्याल गर्नुपर्ने हो।
ख्याल गर्नुपर्ने कुराहरू।
हेर्नुहोस् त, तत्ता नाम गएर माइती घरमा बोलेपछि म भाइरल हुन्छु, माइती घरमा चाहिँ बोलेपछि म अब चल्छु, तर अर्थ के, उहाँले बोलेको कुराहरू के के हो त होइन भनिसकेपछि।
तर उहाँले यस्तो समेत भन्नुभएको छ कि जस्तै त्यहाँ गृह मन्त्रालयमा अर्को एउटा चेयर त थिएन होला त, गृहमन्त्री भुइँमै बस्नु पर्थ्यो र पीडितलाई सोफामा राखेर आफू भुइँमा बसेर त्यो के गर्न खोजिएको, के देखाउन खोजिएको भनेपछि त्यसको समेत विरोध गरेको छ। अझ अर्को कुरा त उहाँ जानु जहाँ घटना घटेको थियो गृहमन्त्री त्यहाँ जानु पर्थ्यो, उहाँले किन सिंहदरबार बोलाइयो? त्यति पीडित जो परिवारलाई चाहिँ जुन हवाई मार्गबाट ल्याइयो ल्याउन त, तर पनि किन काठमाडौँ बोलायो, उहाँ किन जानु भएन भनेर विरोध जनाइरहेछन् अहिले।
धन्यवाद है। अब कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ औँला दिँदाखेरि हात निल्ने, हात दिँदाखेरि ज्यान निल्ने पनि हुन्छ क्या। हिजोको गृहमन्त्रीले वास्तै नगर्दा केही चरा मुसा छोडिदिँदा पनि भएकै थियो उहाँहरूलाई। आज त्यत्रो चाहिँ उहाँले ल्याएर यत्रो सत्कार गरेर सबै कुरा गरेर तपाईँको एक किसिमको गृहमन्त्री भनेको त तपाईँको देशको अभिभावक हो क्या, हाम्रो अभिभावक हो नि, प्रधानमन्त्री पछिको हाम्रो अभिभावकै हो क्या।
प्रधानमन्त्री पछाडिको हो।
छोडिदिनुहोस् न, यहाँ पुलिसले गरे होइन, इन्सपेक्टरले गरे, डिएसपीले गरे होइन क्या, गृहमन्त्रीले गरेको कुरा हो क्या। तैपनि चित्त बुझ्दैन भनेको चाहिँ के हो भने तपाईँले मेरो हात खुट्टा काटेर दिए पनि तपाईँलाई चित्त बुझ्दैन भन्ने एउटा यो अर्थ हो। अब तपाईँले स्टनबाजी भन्नुहुन्छ भने चाहिँ हामीले सात पुस्ते राजनीति गरेर आएको मान्छे होइन। हेर्नुहोस्, अजय श्रेष्ठ पनि त्यही सुदन गुरुङकै धारको मान्छे हो क्या। हामीमा छल कपट केही पनि छैन। एउटा साधारण तपाईँ जसरी मलाई इन्टरभ्यू लिनुभएको छ भने म त्यही हो। मेरो ऱ्याङ्किङले भोलि म सांसदै भएँ, प्रधानमन्त्री नै भएँ, म मन्त्री नै भए पनि अजय श्रेष्ठको चाहिँ चेन्ज हुने कुराहरू केही पनि छैन क्या। भनेको मतलब अहिले म यहाँ बसिराखेको छु, ताल पऱ्यो म भने म तल पिँढीमा पनि बसिराखेको हुन्छु, त्यहाँ बसेर एक कप चिया पनि खाइरहेको हुन्छु। त्यसलाई स्टनबाजी भनेर भन्ने त उहाँलाई जहाँनिर कम्फोर्टेबल भयो उहाँ बस्यो नि त। तर भिडियो खिच्यो, जसले क्यामेरा उठाएर गइदियो अनि उनलाई के लाग्यो स्टनबाजी भनेर भन्यो क्या। यो आरिसे र जेलेसी गर्ने मान्छेहरूले चाहिँ जे चिजको पनि तपाईँको झिँगाको टाउको भए पनि त्यसलाई चाहिँ हात्तीको टाउको जस्तो बनाएर चाहिँ लगिदिने हो। त्यसको त अर्थ छ जस्तो मलाई लाग्दैन।
विरोधका लागि विरोध मात्र।
विरोधको लागि विरोध अर्थ जस्तो टुक्कामा ल्याउनुहोस्, तथ्यमा आउनुहोस्, सत्यमा आउनुहोस्, भएको कुरालाई भएको भन्नुहोस्। यो सरकारले गरेका कामहरू के के हुन् त, गरेको काम राम्रो राम्रो काम पनि त यो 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 भनेर भनिदिनुहोस् न त। गर्नुपर्ने कामहरू चाहिँ अब के के त पाइपलाइनमा र कुन कुन चार्ज र नराम्रो काम चाहिँ के के गर्यो त, र गर्नुपर्ने काम के के हो, नराम्रो काम।
उहाँहरूले त देख्नै हुन्न राम्रो काम।
यो सरकार आएको बित्तिकै देश कहाँ बेच्यो, कुन टुक्रा बेच्यो, देशमा कति अरबको चाहिँ लोन लियो, कति खर्बको लोन लियो। उहाँहरूले 27 खर्ब 28 खर्ब चुरुम्मै डुबाएर लागेको लोन हामी सकार्दैछ यहाँ। अहिले 28 अर्ब तपाईँको चाहिँ सरकारले लोन लियो भने हिजो 27 खर्ब लोन लिँदाखेरि एक शब्द यहाँ चाहिँ सडकमा कोही बोल्न आयो त्यो बेला? 5 वर्ष हदमा आएर खारेज। यहाँ तपाईँलाई मैले भन्नुभयो नि म एकदम हाई टेम्परमा हुन्छु, किनभने म कुनै स्क्रिप्टिङ तपाईँहरूसँग कहिले पनि बोल्दिनँ। हेर्नुहोस्, यो पीडा हो, मनभित्र आएको कुरा म फटाफट तपाईँसँग बोल्छु।
किनभने तपाईँ सामाजिक अभियान त धेरै खालको समाजको घटनाहरू तपाईँले देख्नु भएको छ।
हजुर हजुर, अझ त तपाईँहरूले मलाई अलिकति धेरै ग्यापिङ पछि चाहिँ मसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ भने मसँग पनि निकै कुराहरू जमेर बसेको हुनसक्छ यतिखेर, होइन? त्यस कारणले गर्दाखेरि यहाँ 27 खर्ब लोन लिँदाखेरि कोही सडकमा नआउने, घिउ ऋण काटेर घिउ खाने सरकार भन्छ नि, त्यही लोन लिएको पैसा यति जनताको मुखमा चाहिँ आँखामा छारा हालिदिएर विकास गरे जस्तो गरिदिने, अर्को सबै सात पुस्तालाई पुग्ने कमाइदिने, होइन? त्यो सरकार यो होइन है। अर्को कुरा तपाईँलाई म यही प्रसङ्गमा के जोड्छु भने बालेन शाह मुस्ताङ जानुभएको छ क्या,
पछिल्लो समय उहाँको निजी भ्रमण भनिरहनु भएको छ होइन, तर त्यसको पनि विरोध भइरहेछ।
यस है। यो प्रसङ्ग हामी केही मिनटपछि म गर्छु, किनभने यो महत्त्वपूर्ण विषयलाई अलिकति इन्डिङ गरौँ। र जुन खालको बालिकाको बलात्कारपछि हत्या भएको छ र मैले बोल्नु मिल्छ कि मिल्दैन त्यो मलाई थाहा छैन है। र मैले जानेको कुरा चाहिँ यही कानुनबाट संशोधन गरेर मृत्युदण्डसम्मको सजाय दिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। हेर्नुहोस्,
त्यही त समाजबाट अथवा माइती घर जहाँ सबैजनाले मृत्युदण्ड चाहिँ यो सरकारले लगभग 2/3 सरकार छ। अब यो सरकारले यदि मृत्युदण्डको कुनै सजाय चाहिँ व्यवस्था गर्न सकेन संविधानमा भने अब आउने कुनै पनि सरकार अथवा यो 2/3 नआउन पनि सक्छ अर्कोचोटि भन्ने खालको कुराले अब चाहिँ रासपो सरकारले नै गर्नुपर्छ भन्ने दबाब बढिरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ यसमा?
ठिक छ। अब किनभने यो अन्तर्राष्ट्रिय राष्ट्रिय मापदण्डमा पनि चल्नुपर्छ हेर्नुहोस् होइन। त्यो खालको चाहिँ हामीलाई दिएको छैन,
त्यही त कूटनीतिक रूपमा पनि
चाहिँ मृत्युदण्डको कुरा हामीसँग दिएको छैन भने सरकारले त्यो पहल गरेर त्यो गरेर हुन्छ भन्ने पनि छैन होइन। तर यसलाई ग्रहण विषयमा चाहिँ लिनुपर्छ। जुन घटनाले नयाँ सरकारलाई एक खालको चाहिँ यस्तो खालको आगो हालेको छ जुन चिजले कानुन पनि बन्नुपर्छ भन्ने मलाई लागेको छ। तपाईँले हेर्दै जानुभयो भने तपाईँको त्यो रेस्लर नेपाली ब्रो भन्नेले जसरी आफ्नो श्रीमतीलाई चाहिँ घाँटी रेटी रेटी उहाँले मार्नुभयो, त्यो बेलामा मैले बोलेको पनि थियो।
नेपाली ब्रो।
एकदम सेन्सिटिभ कुराहरूमा म बोल्ने पनि गर्छु है। बरु थाहा पाएन भने मिडियाका साथीहरूलाई बोलाएर आउनुहोस् न है, मेरो साउन्ड कहीँ त पुर्याइदिनुहोस् तपाईँहरूले भनेर मैले उहाँहरूलाई आग्रह गरेर मैले बोलाएको पनि थिएँ। म पशुपतिमा डे वानदेखि बसेको पनि थिएँ त्यो बेलामा। त्यो बेलामै मैले भनेको थिएँ कि यस्तो खालको क्रूर हत्या गर्ने मान्छेलाई चाहिँ मृत्यु दण्डको सजाय नै हुनुपर्छ भन्यो। त्यो किताब पनि उहाँले जम्मा गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई। आजको यो सेन्सिटिभ घटना पनि सरकारले एकदम नजिकबाट निहालेर राखिएको छ र जुन हिसाबले उहाँहरूले त्यो सजाय अब सुनाउनुहुन्छ र त्यहाँ संशोधन गर्नुपर्ने कुराहरू हुन्छ, यो साँच्चीकै पीडक परिवारलाई चित्त बुझ्ने गरी, आम नेपाली जनताहरूलाई चित्त बुझ्ने गरी फेरि पनि यस्तो घटना चाहिँ हामीले कल्पना पनि गर्न नपरोस् त्यस्तो तरिकाको चाहिँ एउटा कानुन संशोधन भएर आउनुपर्ने छ। यो चाहिँ सरकार समक्ष ध्यान आकर्षण पनि होस् र हाम्रो सांसदहरूप्रति ध्यान आकर्षण पनि होस् भन्न म एकदमै चाहन्छु। र यो विषयमा अजय श्रेष्ठ एकदमै सिरियसै छ। मिडियामा आएन होला फरक कुरा, तर म एकदमै सिरियससँग कहाँ कहाँ भन्नुपर्ने, के के गर्नुपर्ने यो चिजमा चाहिँ म एकदमै जागरुक भएर लागेको छु। हेर्नुहोस् यो केसमा चाहिँ
अब यो जुन खालको 3 बुँदे सहमति जो पीडितसँग गरियो होइन, त्यो सहमतिलाई लिएर केही अभियन्ताहरू भनौँ, केही महिला अधिकार कर्मी, केही बालबालिका अधिकार कर्मी भनाउँदाहरू जुन छ हुनुहुन्छ उहाँहरूले चाहिँ यो सहमति गलत सहमति गर्यो, त्यो जुन गरिमा चौधरी तपाईँको मात्रै छोरी चेली थिएन, हाम्रो पनि बालिका बच्चा थियो भनेर जुन सहमति गरेको छ त्यो सहमतिको विरुद्ध गएर चाहिँ अहिले केही अभिव्यक्तिहरू दिइरहेको अथवा भनौँ पीडितलाई चाहिँ अलिकति भनौँ न उहाँहरूले यो गलत गर्यो भनेर अलिकति उचाल्न खोजिएको जस्तो हो कि त्यो देखिएको छ सामाजिक सञ्जालमा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम धेरै धन्यवाद। कस्तो हुन्छ भने अहिले चाहिँ अहिलेको सरकार चाहिँ यो सेतो कपडा जस्तै छ होइन। यसमा कसैले गल्ती गरेको छ भने प्लिज प्रमाण प्रुफसहित मलाई ल्याइदिनु होला। म राष्ट्रिय स्वतन्त्र पार्टी र मेरो सरकार भनेर लाग्ने मान्छे होइन है। म चाहिँ तपाईँको म जनताको मान्छे हो र हिजोको दिनमा म साँच्चीकै एउटा चाहिँ सांसदमा मैले जितेर आएको भए पनि मैले गर्नुपर्ने कामहरू त्यही नै हुन्थे होइन। त्यस कारणले यतिखेर चाहिँ नितान्त यो सरकार, यो प्रधानमन्त्री सबै चराचुरुङ्गी नेपालमा जति जे छ भएको छ, सबै मानव जातिको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ त्यहाँ, कुनै यो मान्छेको कुनै त्यो मान्छेको भन्ने नै होइन। त्यस कारणले सबैलाई बराबरको कानुन पनि यहाँ लाग्छ र म पार्टीको मान्छे भएर मलाई फरक लाग्ने र त्यो ठुलो मान्छे भएर त्यो फरक त्यो होइन, समान्तर लाग्नुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले उहाँहरूले गरेको जुन सहमतिको बुदाहरू बनाउनु भएको छ भने ट्रान्सपेरेन्सी हिसाबले बनाएको बुदाहरू होला र त्यहाँ उहाँहरूलाई राखिएर दुई पक्षीय राखेर गरेको बुदाहरू होला।
सहमति छ।
तर यहाँ कस्तो हुन्छ भने घटनाको कुरा गर्नुहुन्छ भने यहाँ निकै घटनाहरू त्यस्तो खालको जघन्य घटनाहरू घटेको छ कि यो बिचमा चाहिँ तपाईँको गणेश नेपालीले आत्मदाह गर्नुभयो। त्यो बेला पनि म म्याक्सिमम् अति नै भिडियो कुदाउन थाल्यो, धेरै मान्छेले अराजकै भिडियो कुदाउन थाल्यो होइन।
सरकार त चारैतिरबाट घेराबन्दीमै गरिरहेको थियो।
भनिसकेपछि म जतिको मान्छे त्यो बेलामा चुप लागेर बस्नु हुँदैन, किनभने हिजो पनि म एमाले काङ्ग्रेसको सरकारसँग लडेर भिडेर आएको एक्लै आएको मान्छे हो, मलाई त्यस्तो सहारा चाहिने मान्छे होइन। सत्यको पक्षमा एक्लै हिँड्यो भने तपाईँ विश्व घुम्नुहोस्, तपाईँलाई कसैले पनि छुँदैन। तपाईँ गलत बोल्नुहोस्, तपाईँ विश्वभरि घुमाएर ल्याउनुहोस्, तपाईँ चोखिनेवाला छैन क्या। त्यो गलत र राइटको चाहिँ कुरा त्यस्तो हुन्छ। त्यस कारणले म एक्लै वीर हस्पिटलको आँगनमा छिर्या हो। त्यो दिन मलाई मिडियाले यसरी घेर्या हो क्या, मैले 1 2 1 2 1 मैले उहाँहरूलाई भने हो क्या। भनेको मतलब चाहिँ उहाँहरूको पक्षसँग राखेर सहमति गरायो, सबै कुरा ठिकठाक छ भन्यो, 5जना मान्छे राखिया छ, मलाई पनि त्यो बुदाहरू सबै मन परेको छ, ल ए चिजमा ओके भनेर पनि गइसकेको छ। तर तल्लोपट्टि माथि मिलाएर आउँदाखेरि तल्लोपट्टिको व्यक्तिहरूले के भनेको यो मिल्दै मिल्दैन, यो खत्तम, यो बर्बाद भनेर चुकुल हालिराखेको छ क्या। यहाँ चाहिँ कस्तो छ भने यहाँ विपक्षका साथीहरूले चाहिँ सानो सानो कमजोरी के भेट्छ, यही कमजोरी समातेर यिनलाई चाहिँ यो सत्ताच्युत गर्न सकिन्छ कि भन्ने दाउपेच हो नि त उहाँहरूको त। उहाँ फुल्ली राजनीति गर्नु हो क्या।
राजनीतिकरण गर्न खोज्यो होइन?
त्यही भएर हजुर हो
जस्तै निर्मला पन्तकै कुरा गरौँ, राजनीतिकरण गरेकै कारण आजसम्म त्यो चाहिँ भिक्टिम चाहिँ पत्ता लागेको छैन होइन, दोषी चाहिँ।
हो हो। अब तपाईँले यो विषयवस्तु उठाउनु भयो भने तपाईँले विषयवस्तु उठाउनु भयो भने चाहिँ यो कुरामा पनि सत्य र तथ्य कसम से तपाईँहरूको मिडियालाई म सलाम गर्न चाहन्छु। तर सरकारको विपक्षमा प्राय मिडिया देखिन्छ है। हिजो साँच्चीकै सरकारको विपक्षमा त्यो मिडियाहरू आउँदाखेरि बालेन र रविले न्याय पाएको पनि हो, सरकारको विपक्षमा थियो नि त। बालेन र रविको भिडियो तपाईँले राख्नुहुन्थ्यो, तपाईँहरूको भिडियो मिलियन मिलियन कुद्थ्यो, त्यसपछि मैले क्लिन भनिदिन्थेँ होइन, त्यो बेलामा कुद्थ्यो होइन। अहिले तपाईँको यो सरकारलाई पोजिटिभ बनाएर तपाईँहरू जानुभयो भने सायद तपाईँहरूको भिडियो कुद्छै कुद्दैन, त्यो मलाई थाहा छैन। तर मिडियाको धर्म चाहिँ के हो भने पुच्छरलाई टाउकोमा, टाउकोलाई पुच्छरमा ल्याएर तपाईँहरूले जोडेर चाहिँ तपाईँहरूको भिडियो कुदाउनुहुन्छ भने तपाईँहरूलाई नेपाल आमाले पनि सराप दिनेछ है। मेरो तर्फबाट तपाईँहरूलाई प्लिज, मैले सबैलाई भनिनँ यो कुराहरू होइन, तर धेरै मिडियाहरू त्यसो गरी आयो है।
हो हो।
अघिल्लो चोटिमा मलाई यति राम्रो सोध्ने मिडियाहरू पनि पछिल्लो चोटिमा छेउ न पुच्छरको सोधिदिने, त्यसपछि नचाहिने नचाहिने कुरा गरिदिने, अनि हो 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 भन्न लाउने, अनि कता कता हो भनेपछि त्यो भिडियो कुदाइदिने, हेर्नुहोस् रिल काटेर होइन। भनेपछि त अझै त नराम्रो भयो नि त बेकारमा होइन।
हो हो।
तर के हो, यो कुराहरू गलत हुँदाखेरि पनि म त्यति विधि म फेस गर्छु, जस्तै मिडिया आओस् म फेस गर्छु, तर सत्य र तथ्यमा चाहिँ म बोल्न चाहन्छु क्या।
सत्य कुरा राख्नु पर्यो।
मलाई गलत कुरालाई चाहिँ त्यसलाई कन्ट्रोभर्सियल ल्याएर त्यसलाई फेरि भिडियो कुदाउने त्योतिर मलाई ठिक लाग्दैन। त्यस कारणले गर्दाखेरि अहिले जुन हिसाबले यो केसेसहरू तपाईँहरूले उठान गर्नु भएको छ, ल्याउनु भएको छ, मिडियाको तपाईँहरूले साथ पाउनु भएको छ, उहाँले पनि न्याय फास्ट पाउनु भएको छ तपाईँहरूको मिडियाको कारण हो नि त। यदि त्यो भिडियो नआइदिएको भए थाहा हुँदैन थियो नि त।
हो।
हिजो राजाकालमा एकदम राजा ठिक थियो भनेको थियो, फलाना ठिक थियो भनेको थियो नि त। त्यो बेलामा न यस्तो साधन केही थियो त, एउटा रेडियो थियो, रेडियो पनि उही राजाकै थियो नि त। भनेपछि तपाईँको मान्छे मारेको कुरा जनतालाई कहाँबाट थाहा हुन्छ त? अहिले मिडियाको पहुँच यति भयो डिजिटल कि एउटा भुसुना मऱ्यो भने पनि भिडियो खिचेर अमेरिकाले थाहा पाइदिन्छ एकैछिनमा। भनेपछि अहिले कसैले ढाँट्ने छल्ने भनेको काहीँ पनि केही पनि हुँदैन होइन। सत्य र तथ्यको हिसाबले हामी अगाडि बढ्नुपर्छ। र जुन हिसाबले अब कतिजना साथीहरूले बाहिरबाट धेरै प्रश्नहरू मलाई सोध्नुहुन्छ क्या होइन, अजय श्रेष्ठले पनि साँच्चीकै के अरे आफ्नो दुनो सोझो गरिराखेको छ कि होइन, अझ रासपामा गइसकेपछि आफ्नो नेताहरूलाई बचाइराखेको छ कि आफ्नो पार्टीलाई बचाइराखेको छ कि होइन।
हजुर। रासपामा गइसकेपछि,
हिजो जनताको त्यत्रो कुरा लिएर जाने अजय श्रेष्ठ आज एक एक हराएको छ, यो के भइराखेको छ भनेर भन्नुहुन्छ भने
राजनीतिमा गइसकेपछि होइन, राजनीतिको हावाले छोएछ अजयलाई भन्ने कुरा।
केही हो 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 त्यो क्राइटेरिया चाहिँ हुन्छ, एउटा मापदण्ड चाहिँ हुन्छ। मेरो बोलीमा जसरी तपाईँले हिजोको दिनभन्दा आज अलिक शुद्ध भेट्नु भएको छ भने म एउटा तथ्यमा मात्रै बोल्छु अहिले चाहिँ होइन। भनेको अर्थ चाहिँ के हुन्छ भने तपाईँले मलाई अहिले पसलमा भेट्नु भयो नि त होइन, म राजनीति कुनै अफिसमा मैले तपाईँलाई बोलाएको छैन भनेपछि म आफ्नो पेसा गरेर बस्ने मान्छे होइन।
हो।
र राज्यलाई अहिलेसम्म कर तिरेर म बिजनेस गरेर बसिराखेको मान्छे, म आफ्नो बिजनेसमा फर्केको र राज्यको एक रुपियाँ पनि नखाइकन म चल्ने मान्छे भने मलाई कसको डर होला त? मलाई कसैको पनि डर न प्रधानमन्त्रीको डर छ, न रवि राईको डर छ, न मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको डर छ। किनभने मसँग त्यो दम र क्षमता अझै पनि जीवितै छ क्या, काहीँ केही पनि दागै लागेको छैन। भनेपछि उहाँहरूले गलत गरेको खण्डमा सबभन्दा बढी पहिलो उदाङ्गो गर्ने मान्छे म नै हुन्छु, अजय श्रेष्ठ नै हुन्छु होइन।
अजय श्रेष्ठ अगाडि हुनेछ होइन त?
र अहिले तपाईँहरूले भन्नुहुन्छ भने चाहिँ सबै चिजको समय आउँछ। हेर्नुहोस्, समय आएपछि मात्रै त्यो समय अनुसारको काम गर्यो भने चाहिँ राम्रो हुन्छ।
हो।
भनेको अर्थ आज हनिमुन पिरियड भन्यो, 4 देखि 5 महिना आज सरकार भयो भने होइन, अब मैले के के चिज कुर्ने त, अब मेरो टाइम त मलाई त बाँकी छ, 5 महिनामा गरेको कामको म सर म भनिदिउँला। त्यसपछि अब 5 महिनामा सरकारले गर्नुपर्ने काम के त? यो खाका मैले अब 5 महिनाको अझै फेरि तपाईँहरूसँग कुर्दैछ, टाइम लिँदैछ क्या। त्यो टाइम चाहिँ किन लिएको भन्दा निर्मला पन्तको हत्याकाण्ड खै 25वटा फाइल खै, हिजो रवि दाईले खोलेको 25वटा फाइल खै त? यो कुरा त जनताले मसँग खोजिराखेको छ नि त।
हो नि।
हिजो 25वटा फाइलमा कति देशको लगभग 60% भ्रष्टाचारीहरू त्यो फाइलले तानेको थियो के, त्यही भएर एट्याक गर्यो नि त मलाई त होइन। यदि यो देश लुट्ने रवि मात्रै हो भने 35 वर्षदेखि यो देशमा शासन गर्ने मान्छेहरू चाहिँ कहाँ गयो त? किन नगरे?
त्यो त पछिल्लो अवस्थामा सरकारले जति पनि व्यक्तिहरूले पक्राउ गरे उहाँहरू पनि एकाएक अदालतबाट छुटे भने।
ल ठिक छ, मैले माने क्या, यो कुराहरू म तपाईँलाई क्लियर भनिदिन्छु क्या। हो, मलाई अल्झाएर राखिएको छ नि त होइन, मलाई पनि वेट एन्ड सी, मैले कमसेकम कुर्नु सकेन भने जनताले कहाँ कुर्नु सक्छ?
हो।
मैले त यसरी छेकेर राखेको छु नि त अहिले। कारण के, मैले सरकारसँग के भनेको छु अब भने 25वटा फाइल पनि सरलग खोल्नु पर्यो। त्यो 25वटा फाइलमा सबै पर्छ क्या, गिरिबन्धु, टेरामेक्स, तपाईँको चाहिँ सबै घोटालाहरू त्यो भित्र पर्छ।
जति पनि घोटालाहरू छन्।
हिजो रवि दाईले त्यो फाइल खोल्दाखेरि रवि दाई भित्र छिर्या हो, त्यसैको लागि खोल्नु नै पर्छ। रवि दाईलाई दुधले नुहाएर निकाल्न पर्दैन, त्यो भित्रमा उहाँले पनि गलत गर्नु भएको छ नि, उहाँलाई पनि हाल्न पर्यो।
कतिको आशावादी चाहिँ हुनुहुन्छ त तपाईँको आफ्नै पार्टीको सरकार छ,
That's it. म आशा छु, आशा भएन भने म त विद्रोह गर्छु, प्रश्न कुरो गर्छु, म त विद्रोह गर्छु।
तपाईँ विद्रोह गर्नुहुन्छ?
मैले कसैको खाइदिएको पनि छैन, केही गरेँ मलाई डर के को छ? म एमाले काङ्ग्रेसदेखि त नडराइकन चाहिँ लडेको मान्छे म हुँ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई ल्याउनमा हात कसको छ तपाईँले एकचोटि हेर्नु होला। त्यहाँ हिजो हाम्रो बल कति भएको छ, पुलिसको बुट कति खाएको छौँ, तपाईँ जस्तो 10जना पत्रकार साथीहरू मैले गाडीमा चाहिँ पोखरासम्म लगेर आन्दोलन उठाएको छु होइन, त्यो रवि दाईको लागि के के गरेको छु होइन।
रविको लागि धेरै गर्नुभएको छ
त्यस कारणले मलाई चाहिँ केही पनि छैन। हेर्नुहोस्,
तर जनताहरूले अहिले जस्तै भर्खरै पनि भन्नु रविको लागि त अहिले धेरै गर्नुभएको छ, तर पछिल्लो अवस्थामा चाहिँ रवि लामिछानेको काहीँ न काहीँ अहिले वर्तमान अवस्थामा चाहिँ उहाँको पहिलाको जस्तो स्ट्राटेजी नभएको जस्तो उहाँले अलिकति बोली फेरेको हो कि त्यो ठाउँमा पुगिसकेपछि, किनभने जनताले धेरै आशा गर्नुभएको छ उहाँमाथि, त्यही कारणले नि उहाँले बोली फेरेको हो कि अहिले पहिलाले उहाँले बोलेको र अहिले बोलेको कुरोहरूलाई चाहिँ साइड बाई साइड राखेर धेरै मिडियाहरूले पनि चलाइरहेको अवस्था छ। कसरी लिनु भएको छ यसलाई?
म यस्तो मजाले हेर्दैछु होइन, किनभने यो राजनीतिक भनेको फोहोरी खेल भनेर भन्दो रहेछ नि त पहिला होइन। अनि यो फोहोरी खेलमा चाहिँ जानु हुँदैन भन्थ्यो नि त, हाम्रो बाबुबाजेले पनि त्यही भन्थ्यो क्या। तर यो फोहोरीलाई हटाएर सङ्लोलाई चाहिँ लगेर राख्नुपर्छ भन्ने अभियान हो नि त हाम्रो त होइन।
हो,
तर केही मान्छे फोहोरीहरू त त्यहाँ छिरेको होला नि, हो कि होइन?
किन भन्दा अरू अरू पार्टीबाट पनि त रासपामा त आएकै छन्।
तपाईँले मान्नु न, हिजो रवि दाईलाई एकल रूपमा समातेर लाँदाखेरि त्यत्रो क्रूर तरिकाले एक वर्षसम्म राख्दाखेरि आज भएका 182 सांसदहरूको त्यहाँ उपस्थित थियो कि थिएन? त्यो टिकट लिने बेलामा 3400 जना मान्छेले चाहिँ फर्म भरेको थियो कि, ती मान्छे रवि दाईलाई अप्ठ्यारो पर्दा थियो कि थिएन? आज समानुपातिकबाट पढ्ने मान्छेहरू हिजो रवि दाईलाई पढ्दाखेरि थियो कि थिएन? कतिजना झ्याल थुनेर बसेको मान्छेहरू छैन, सटर लगाएर बसेको मान्छे छैन। आज अवसरवादीहरू सबभन्दा पहिला त्यहाँ पुगेको छ कि छैन? अजय श्रेष्ठ एक दिन पनि टिका लागेको चिज चाहिँदैन भनेर नगएको मान्छे अजय श्रेष्ठ नै होला। चाहिएन क्या मलाई।
तर तपाईँ आफै पराजित हुनु पर्यो।
तर म त्यसो भयो भने पराजय भए राजनीतिमा जित र हार आफ्नो ठाउँमा छ। हिजो जसले मसँग उठेको मान्छे त्यहाँ सँगै 79मा उठ्ने मान्छेले चाहिँ 2400 ल्यायो भने मैले 14,020 मत ल्याएँ क्या, इन्टु 6मा मैले पुर्याएँ। म राम्रो काम गरौँ, अघिल्लो दिन त्यस्तो खालको चाहिँ मैले टिकट लिएँ अर्थात् म भएँ भने म त्यसको इन्टु 2 गरेर म 28,000 ल्याएर म भारी मतले जित्नु पनि सक्छु जस्तो लाग्छ मलाई। तर म के भन्छु भने राजनीतिक रोटी सेकेर फेरि त्यही टिकट पाउनुपर्छ, त्यही उठ्नुपर्छ भन्ने मान्यता राख्दिनँ म क्या। अजय श्रेष्ठभन्दा कडा दक्ष क्षमतावान मान्छे आयो भने उसलाई अगाडि बढाउनु पर्ला नि त। फेरि हामी हिजो पुरानोलाई फाल्नुपर्छ, नयाँलाई ल्याउनुपर्छ भने फेरि हामी त्यही समातेर मात्रै हिँड्छौँ त होइन। भनेपछि ममा चाहिँ चेन्ज आउने अनि अरू चाहिँ होइन तँ जस्तो मान्छे बाहिर हुनुपर्छ, हामी जस्तो मान्छे अगाडि आउनुपर्छ भने ती मान्छेलाई म राख्छु त त्यहाँ, म त राख्दिनँ होला। त्यस कारणले त्यस्ता अवसरवादीहरूलाई म राख्दिनँ। अहिलेको मेरो कन्क्लुजनमा भनेपछि सबैको समय आउँछ, समय आएपछि अजय श्रेष्ठ हिजो जस्तो थियो त्यसको चौबर उग्र भएर पनि आउनु सक्छ। यदि सरकार पार्टी देशप्रति गएन, जनताप्रति गएन, 52 लाख भोटको अभावमा मानित गर्यो भने सिँगै अजय श्रेष्ठले लिडरसिप गर्छ सडकमा। फेरि सडकमा मैले भने म सडकमा आउनु सक्छु, तर मलाई प्लिज कोही पनि एमाले, कोही पनि काङ्ग्रेस, कोही पनि पार्टीका मान्छे आएर संरक्षण गर्नु पर्दैन।
आफ्नै पार्टी विरुद्ध जानुहुन्छ तपाईँ।
जस्तो पछिल्लो अवस्थामा छ नि अजय सर, सदनमा चाहिँ अलिकति आफ्नै सांसदहरूले सरकारको अलिकति चर्को रूपमा विरोध भनौँ, केही सांसदहरूले विरोधै गरिरहेको अवस्था छ।
यहाँ त
जुन वर्तमान जुन अहिले जुन खालको परिस्थिति छ त्यो परिस्थितिलाई मध्यनजर गर्दै उहाँहरूले विरोध गरिरहेको छ, प्रधानमन्त्रीको विरोध गरिरहेको छ। हिजो अस्ति मात्रै पनि माननीय धादिङबाट निर्वाचित आशिका तामाङज्यूले पनि विरोधै गर्नुभयो होइन। भनेपछि यसमा पनि तपाईँको प्रोस्पेक्टिभबाट हेर्दा कस्तो होला, तर विपक्षीहरूले के भनिरहेका छन् भने अब बालेन र रवि फ्याक्टर अलग अलग हुन लाग्यो भनेर चाहिँ उहाँहरूले जनताहरूलाई चाहिँ अब यो भ्रम भनौँ कि यथार्थ भनौँ छरिरहेको अवस्था छ। यो विषयमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
धन्यवाद, एकदम महत्त्वपूर्ण विषय यहाँले सोध्नु भएको छ। एउटा कुरा चाहिँ के हो भनेदेखि यहाँ विभिन्न शक्तिहरूले आगो लगाउने किसिम पनि भएको छ हेर्नुहोस् है। र यो दुई फ्याक्ट उहाँहरू हुनुभयो भने जनताहरूले जिउँदै आगो लगाउँछ हेर्नुहोस्, किनभने त्यो मानसिकता बोकेर जनताले 52 लाख भोट दिएको होइन रवि र बालेनलाई, देश बनाउनु भनेर दिएको। एक मिल्नु तपाईँहरूको कुर्सीको लागि हानाथाप भएर तलमाथि गएर तपाईँहरू आउनुहुन्छ भने तपाईँलाई नेपाली जनताले हिजो जसरी तपाईँको जेनजीले घर जलायो भन्छ नि, एमाले एमाले घर जलायो, कङ्ग्रेसले कङ्ग्रेस, माओवादीले माओवादी, हामीलाई थाहा छैन उनको घर कहाँ कहाँ थियो भनेर क्या कुरा बुझ्नु भने त्यही शक्तिमै आउँछ नि त। जनताको विपरीत तपाईँहरूको कुर्सीको लागि खेल गरेर अलग हुनु चाहन्छ भने जनताले फेरि छोड्दैन, यो चाहिँ हेक्का होस्। अर्को कुरा उहाँहरू छुट्दैन भन्ने मलाई लाग्छ है। अर्को कुरा चाहिँ दोस्रो कुरा के हो भने प्रधानमन्त्रीज्यूको यहाँहरूले यति धेरै पनि विरोध पनि गर्नुहुन्छ, त्यो पनि मैले नजिकबाट हेरेको छु, मैले काँधमा बोकेर हिँडेको पनि छैन, सिधा कुरा है। मलाई चाहिँ बालेन शाहप्रति असाध्यै विश्वास लाग्ने मान्छे म अन्धभक्त पनि होइन हेर्नुहोस् है। वास्तवमा फेरि म उहाँलाई छोड्नु पनि चाहन्न, किनभने मलाई एकदम धेरै विश्वास लागेको पात्र उहाँ बारे लाग्दैन मलाई, नेपाली विश्वास गर्नु भएको छ, फेरि त्यो घात पनि हुँदैन।
तपाईँ लगायत नेपाली जनताले नै उहाँलाई विश्वास गरेको छ अहिले।
अर्को कुरा घिनलाग्दो राजनीति गरेर आउने बालेन शाह पनि होइन। 5 वर्षमा यो देश बन्छ भन्ने लागेको थियो। म एकचोटि इन्डिया जाँदाखेरि मैले देखेँ खुर्सानीको आकारको नेपाली हो, चारतिरबाट जनशक्ति खटाउने हो भने 4 वर्षै लाग्दैन, 3 वर्षै सक्छ। हिजो 90s गएको इन्डिया त्यत्रो भीमकाय देश, त्यत्रो ठुलो क्षेत्रफल भएको देश आज रिमोटले हिँड्ने रिमोटले चल्ने बनाइसकेको छ। समुद्र मुनि तपाईँको नसोचेको कुरा भइसकेको छ भने जब नेपाल यत्रो टुक्रा कति लाग्छ। बालेन शाहले पनि त्यो स्टेटमेन्ट दिएको, मैले पनि त्यो स्टेटमेन्ट दिएको क्या, भनेको मनको कुरा उहाँले पनि बोलिदिनु भएको छ। अहिले उहाँ मुस्ताङ जाँदै हुनुहुन्छ, विपक्षका साथीहरूले कति भिडियो कुदाएको छ क्या होइन, प्रधानमन्त्री सिंहदरबारमा नबसेर मुस्ताङमा घुम्दै हिँड्ने रे भनेर भन्छ क्या।
अझ यतिसम्म भन्नुभएको छ कि उहाँ सानो नानीको चाहिँ हत्या भएको छ, त्यो चाहिँ समवेदना प्रकट नगर्ने, घुम्न जाने भनेर आरोप लगाइरहेछ। त्यो त सरकार हो, सरकारमा एकजनाले गर्ने होला नि होइन, सर्वश्रेष्ठ जहाँ सबै ठाउँमा प्रधानमन्त्री नै पुग्नुपर्छ भन्ने त होइन होला।
होइन, सबैभन्दा पहिला बोल्नुपर्ने ठाउँमा, क्रिटिकल अवस्थामा बोल्नुपर्ने ठाउँमा उहाँले बोल्नु भएको छ। जसरी चाहिँ एउटा जातिको द्वन्द्व चलाएर मुस्लिम र हिन्दू बिचमा चाहिँ त्यहाँ घटना घट्यो, त्यो बेलामा कति राम्रो स्टेटमेन्ट लिएर उहाँले बोलिदिनु भएको छ, सबै कुरा गर्नु भएको छ होइन। र कहाँ कहाँ के के गर्छ समय आएपछि बोल्छ। प्रधानमन्त्री बोलिदिने म मरिदिन्छु भन्ने तरिकाले पनि जानु भएन, घटनाहरू फेरि घट्न सक्ला फेरि होइन। त्यस कारणले समयअनुसारको सापेक्षिक उहाँले बोल्नु भन्ने कुरा फरक छ, उहाँले बोल्नु पनि हुन्छ। र बच्चा भनेको चाहिँ यस्तो खालको हो कि त्यो भगवान्को स्वरूप हुन्छ, त्यो बच्चालाई त्यहाँ ल्याएर दाँच्नु भनेको ठुलो महापाप पनि लाग्छ, त्यो कसैले पनि बोल्नु हुँदैन। त्यो चाहिँ अराजक जसले यस्तो खालको कुरा गर्यो त्यो एकदम मसँग लाग्दैन। तपाईँको पनि नानी बाबु छ, मेरो पनि नानी बाबु छ, मैले त्यो नानी बाबुसँग चाहिँ भगवान् रूपको नानी बाबुसँग चाहिँ दाँच्नु मैले हुँदैन। अर्को कुरा चाहिँ तपाईँहरूले सिम्पली सोच्नुहोस्, तपाईँले जटिल कुरा गरेर जटिल राजनीतिको कुरा गरेर केही हुनेवाला छैन। हेर्नुहोस्, यो पिच रोड पिच गर्नुपर्छ भने त्यहाँ के के चाहियो? अलकतर चाहियो, तपाईँको चाहिँ गिटी चाहियो, रोलर चाहियो, अनि मात्रै पिच मरमसला चाहियो।
मरमसला चाहियो,
त्यहाँ थोरै भाषण गरेर नाटक गरेर त्यहाँ बन्छ, त्यो बन्दैन क्या।
भन्दैन, भाषणले गर्दा आजसम्म पनि
त्यस कारणले हो मैले के भन्छु भने काम गरेपछि काम त्यो पिच बन्छ, रोड खनेपछि रोड बन्छ क्या। तर 50वटा टुटी चाहिँ तपाईँको सिंहदरबारबाट भयो भनेर केपी ओलीले जस्तो भाषण गरेर बन्छ त त्यो चाहिँ बन्दैन हेर्नुहोस् है।
भन्दैन।
त्यस कारणले म के भन्न चाहन्छु भने नेपाल असाध्यै पर्यटकीयले सम्भावना भएको यो देश हो। नेपाल पर्यटकीय सम्भावना भएको यो चाहिँ क्षेत्र भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यो ठाउँमा चाहिँ एकदम सम्भावित क्या। अब मैले तपाईँहरूलाई एउटा प्रश्न मात्रै गरेँ प्लिज है, यहाँ प्रधानमन्त्री आउनु पाएको छैन, 70-80 जनाको जम्बु टोली लगेर अमेरिका जाने हो कि चाइना जाने हो कि भारत जान तयार हुन्छ क्या होइन?
प्लिज।
त्यो 80 जनाको 2 जनाको खर्चले मेरो देश घुम्न पुग्छ क्या। मेरो देश घुम्दा चाहिँ के हुन्छ भने त्यहाँ पर्यटकीय सम्भावना के के रहेछ, बाटोघाटो के के रहेछ, स्वास्थ्य र शिक्षा के, खुद प्रधानमन्त्री हुन्छ क्या। थुक्क नेपालीहरू कस्तो अचम्म लाग्छ क्या।
आफ्नो देश छोडेर जान चाहँदैन, आफ्नो आमाको काख छोडेर बालेन शाह जान चाहँदैन, आफ्नो आमाको काखमा जाँदैछ, दुश्मनहरूले भन्छ बालेन शाह वाहियात काम गरेको। भोलि बालेन शाह टेकेको ठाउँ हिरा हुन्छ। के सोच्नु भएको छ?
हो।
हिरा र किरा अझै चिनेको छैन विपक्षीहरूले। मैले अघि भनेको छु भने हात खुट्टा काटेर तपाईँको पाउमा बुझाउँछु भने यिनीहरूलाई चित्त बुझ्दैन। यिनीहरूलाई चाहिँ के दियो भने चित्त बुझ्छ भने बालेन शाहको सिट छोड्यो भने चित्त बुझ्छ, सुदन गुरुङको सिट छोड्यो भने चित्त बुझ्छ। दाना पानी बन्द भएको हो नि।
अब पर्यटकीय हिसाबले पनि मुस्ताङ पनि एउटा प्रमोट भयो नि होइन?
बडे मालिका हेर्नुहोस् त, त्यहाँ आज संसारमा पुगेको छ कि छैन? अहिले त्यो टेक्ने ठाउँ छैन अरे क्या। भोलि बालेन शाह त्यहाँबाट आइसक्यो, खै त काम गर्ने मान्छेले धेरै बोल्दैन के सर, नाटकै गर्दैन, ऊ काम गर्छ यार।
तर विपक्षीहरूले हेर्नु त चाइना त्यहाँ अमेरिकन सेनाको प्रमुखसँग दुनियाँसँग भेट्न चाहिँ त्यहाँ गइयो भनेर आरोप लगाइरहेछन्।
अनि अहिले एउटा पोस्ट बालेनको आएको छैन हेर्नुहोस्। अनि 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 टाउको ठोकोस् मरोस् केही फरक पर्नेवाला छैन यो कुरामा। र बालेन शाह आज वर्ल्डले चिनेको व्यक्ति हो के, 36 वर्षको पहिलो प्रधानमन्त्री, पढी लेखेको इन्जिनियर, जनताले जिताएर पठाएको, कोही क्यारिङ चेस खेलेर गएको मान्छे होइन। यदि त्यस्तै खालको निर्दय, त्यस्तै खालको राणा शासन गरेर गर्ने मान्छे हो भने तपाईँको यो अन्तरिम सरकार 6 महिना होइन 6 वर्ष पुर्याउँथ्यो यिनीहरूले क्या। तर उनीहरूले खुल्ला जाउँ, खुल्ला जनतासँग लडौँ, जसले जनताले मत दिन्छ त्यही मान्छेले सरकार चलाउँ भनेर गएको होइन हामी, जनताको मन जितेर आएको होइन हामी। यसलाई पनि हुँदैन भन्नेलाई चाहिँ के गर्ने त हामी अब?
जे गरे नि नहुने है।
जे गरे पनि नहुने। त्यस कारणले यसको कुनै पनि तुक छैन। यो 5जना मान्छेको दाना पानी बन्द भयो, यिनीहरूको मूल सुक्यो, यिनीहरू फ्रीमा खान चाहन्थे। हिजो आफ्नो छोराछोरी मजाले चाहिँ पढाउने, घर भर्ने, तिन पुस्तालाई कमाउने, त्यो सबै दाना पानी बन्द गरायो सरकारले। अहिले अब काम गर्नु पर्दाखेरि यिनीहरूलाई पीडा छुट्टै हुन्छ। हेर्नुहोस् है, यी अजय श्रेष्ठ क्या 24 घन्टा काम गर्छ। ल बेलुका 5 घन्टा म सुत्छु, नभए म निरन्तर काम गर्छु कि मैले काम गरेको मेहनतको फल चाहिँ त्यो मिठो हुन्छ क्या, मलाई आनन्द पनि लाग्छ क्या। तर फोकट्टे लगेर यिनीहरूले चाहिँ हिजो खाइराखेको थियो नि, आज यिनको दाना पानी सुक्दाखेरि यो मान्छे सडकमा नआएर कहाँ जान्छ त भनेको क्या।
उहाँहरूले त राजनीतिलाई व्यवसाय बनाउनु भएको थियो।
त्यस कारणले हजुरहरूले पनि इन्टरभ्यू लिँदाखेरि सत्य र तथ्य पेल्नु न, कहाँ कहाँ अप्ठ्यारो परेको छ प्रमाण प्रुफ सहित ल्याइदिनुहोस्। त्यसको लागि हामी ठाउँमा पुर्याइदिन्छौँ। तपाईँहरूको पहुँच छैन सिंहदरबार जाने, तपाईँहरूको पास छैन। अहिले भर्खर तपाईँहरू जानुहुन्छ नि त्यहाँ, तपाईँहरूको अगाडि म गइदिउँला नि, यो प्रमाण प्रुफ सहित लिएर आएको छ, यो सरकारले के गरिरहेको छ, ल अजयजी तपाईँले भनिदिनु पऱ्यो, भन्नुहोस् त। तिमीलाई ल्याएर तुरन्त मुद्दा हाल्यो भने म उफ्रिन्छु नि त्यहाँ। अनि प्रमाण पनि छैन, प्रुफ पनि छैन,
अजय श्रेष्ठ यदि प्रमाण सहित आयो भने सरकारकै विरुद्ध पनि जान तयार।
किन नजानु भने, प्रमाणसहित आयो भने जानु पर्दैन भने त्यसलाई लुकाएर बस्ने हो म। त्यसो भए नयाँ र पुरानोमा के फरक पऱ्यो त अनि फेरि होइन? त्यस कारणले यो चाहिँ विरोधको माथि विरोध गर्ने, यो ए दुनियाँ गर्ने। अनि फेरि कोही कति पत्रकार साथीहरूलाई म देख्छु प्रश्न उहाँहरूसँग हुँदैन, अनि त्यसपछि एउटै कुरालाई यो भन् यो भन् यो भन् 100 चोटि भनेर बस्छ। मैले केही त चिज अपडेट भएर आउनु साथीहरू, तपाईँहरू केही चिज आजको बुझेर आउनुहोस्, त्यसपछि मलाई प्रश्न गर्नुहोस्। तपाईँले गरेको प्रश्नको 3 चोटि जवाब दिन्छु म, त्यसपछि मबाट जवाब छैन, आउने त्यही नै हो। तर घोटेर कालोलाई सेतो भन् सेतो भन् सेतो भन् म भन्नेवाला छैन। त्यसरी भिडियो देखाएर अर्थ पनि छैन, त्यसरी अर्थ पनि हुँदैन।
घुसको लागि उहाँहरूले त्यस्तो गर्नुहुन्छ भन्ने तपाईँको आरोप।
किनभने जनता त त्यसै बिचरा अलिकति यसो राहत पाएर बसिराखेको छ। तपाईँको यो क्यामेराको भिडियो कति लाखले हेर्नुहुन्छ, तिनको त दिमाग खराब भएन, दिमाग खराब भयो नि त।
ओके अजय सर, जस्तै यो पछिल्लो समय हुन त अहिले समस्या समाधान भइसकेको अवस्था पनि छ ग्यासको होइन? यो ग्यासको समस्याको विषयमा चाहिँ काहीँ न काहीँ सरकार र व्यवसाय बीचको अन्तर्द्वन्द्वले गर्दा यो कृत्रिम अभाव सिर्जना भयो भन्ने खालको कुरोहरू पनि देखिन्छ। सरकारलाई असफल गर्न व्यवसायहरू लागेको भन्ने आरोप पनि गर्दै केही विश्लेषकहरूले विश्लेषण गरिरहेको अवस्था छ। तपाईँलाई चाहिँ के लाग्छ खास यो साँच्चीकै बालेन सरकारले काहीँ न काहीँबाट कहाँबाट भेटौँ कहाँबाट हानौँ भनेर चौथरी रूपमा हान्न खोजिएको हो कि के हो? यो नियोजित हो कि के हो?
अनि धन्यवाद धन्यवाद। होइन, सर्टेज चाहिँ किनभने अब हाम्रोमा स्टोर क्षमता पनि छैन होइन, त्यो अनुसारले अब हामीले विगतमा पनि धेरै सर्टेजहरू खेपेर आएको हो। यिनीहरूले नखेप्यो भनेर छोडिदिनुहोस्। त्यो चाहिँ फर्निचरबाट धेरैचोटि मैले अँगालोमा दाउरा ल्याएर घरको पिँढीमा चाहिँ आगो बालेर भात पनि खाएको छु कि, त्यो दिन त मैले बिर्सेको छैन। थाहा छ हामीले त्यो बेला सरकारको पालोमा र भोगेका छौँ।
हामीले भोगेका छौँ त्यो पनि।
झापाबाट काठमाडौँसम्म हिँड्दाखेरि 15 दिन लाग्यो र यत्रो यत्रो खुट्टा भएको सुन्निएर क्या, डिजेल पेट्रोल नपाएर क्या, त्यो त तपाईँहरूलाई पनि थाहा छ नि। त्यो बेलामा 550 रुपियाँ 1000 रुपियाँसम्म लिटर पेट्रोल किनेको छ, त्यो दिन पनि थाहा छ नि कति आक्रोशित भएको छ कि। त्यो बेलाको मान्छेहरू अहिले उफ्रिन आयो भने चाहिँ उहाँहरूलाई प्रश्नको एन्सर कसरी दिनुपर्छ मलाई पनि राम्रोसँग थाहा छ होइन। होइन भने कहिलेकाहीँ कृत्रिम अभाव हुनु, यो कृत्रिम भन्दा पनि यो हामीसँग नभएको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ प्रोडक्ट हुने भएको भएर थोरै बहुत आउन सक्छ। तर यहाँ चाहिँ तपाईँलाई के छ भनेदेखि जहाँबाट भए पनि सानो न्यु पायो भने सरकारको खुट्टा चाहिँ कसरी कमजोर बनाउने, कसरी चाहिँ यसलाई चाहिँ ठुलो बनाउने भन्ने चाहिँ हुन्छ। मलाई कहाँ कहाँ लाग्छ क्या, माइन्ड नगर्नु होला, पुरानोलाई म त्यस्तो विधि आरोप चाहिँ लगाउँदिनँ। तर यही जो जसले विरोध गर्छ नि, बालेन शाह मुस्ताङमा गएको विरोध गर्ने, यतातिर बालिका अपराध चाहिँ घटना घट्यो यही सरकारको टाउकोमा ल्याएर खनाइदिने, उता
बालेन र सुदन।
यतातिर गणेश परिवार चाहिँ आगो लगाएर मर्छ, त तिमीले लगेर पेट्रोल खनाएर मारिदिए जस्तो कुरा गर्ने होइन। यो अन्याय र अत्याचारको कुरा होइन। हेर्नुहोस् है, यो हिजो सरकार हुँदा चाहिँ के के भएको थियो र 1300-1400 मुद्दा छ क्या, कति मान्छे मरेको छ क्या, खोइ त एउटा सायद त्यो बेला थियो त थिएन नि। अहिले चाहिँ यत्रोसँग चाहिँ काखामा राखेर उहाँहरूलाई यत्रो गर्दाखेरि पनि उहाँहरूलाई हुँदैन भने यसको चाहिँ एन्सर पनि हुँदैन होइन। अर्को कुरा चाहिँ उहाँहरूलाई कमजोरी सानो सानो कुरामा त यहाँ चाहिँ मान्छे मरेकोमा राजनीति गर्छ, यहाँ लासमाथि पनि राजनीति गरिरहेको छ, थाहा भयो नि तपाईँहरूलाई होइन। भनेपछि ग्यासमाथि राजनीति नहुने कुरै हुँदैन। तर मलाई त कहाँ लाग्छ भने यी तीन दल छ, पुरानो तीन पार्टी छ, कता कता यिनीहरूका कार्यकर्ताहरू यो सबै मिल्छ होइन, ग्यासलाई चाहिँ सर्टेज पो गराउने कि कताबाट हुन्छ के गर्ने, अनेक गर्नु सक्छ क्या, यहाँ कृत्रिम अभाव बनाइदिने क्या तपाईँको होइन। त्यस कारणले फेरि उनीहरूले के भन्छ, ए तपाईँको सरकार छ नि त, गर्नु नि त, तपाईँले आएर आरोप लगाएर हुन्छ, तपाईँले आफू गर्नु छ अनि हामीलाई आरोप लगाउने रे, अनि त्यसपछि चाहिँ तपाईँसँग पनि न्याय माग्न आएको त, अनि तपाईँले गर्नु नि त, ल कसैले त्यसो गर्नु, तपाईँको ल्याकत छ दम छ, पक्रेर त्यसलाई भित्र हाल्नुहोस् भनेर उहाँहरूले पनि सोध्नु भन्नुहुन्छ क्या मलाई होइन। म तपाईँहरूसँग अपडेट नभए पनि म त आफ्नो टिकटक मेरो त 3 लाख फलोवर्स भएको त 4-5 वटा आइडी छ, म त्यहाँबाट त बेलुका त म त चलाउँछु, 2 लाख 3 लाख मान्छेले मलाई हेरिसकेका हुन्छ।
हो।
भनेपछि मैले के भन्छु भनेदेखि त्यसो हो भने सरकारले राम्रो चाहिँ आइडिया लगाइराखेको छ त होइन, सरकारले अब के के गर्नुपर्छ त त्यो मेकानिजममा त छोड्नु पऱ्यो नि। तर यहाँ चाहिँ एउटा काम भित्र बनेको छैन, बाहिर अर्कै कुरा भइसकेको हुन्छ क्या। त्यस कारणले सबै कुराको समयमा सबै संशोधन पनि हुन्छ मलाई लाग्छ। र तपाईँलाई यो मैले सर्ट बनाउनु कहीँ दिएँ भने त सिँगै कपडा लगाएर दिन्छु होला नि त, अनि बनाउने मान्छेले त कैँचीले काट्दै झन् नि टाइम, त्यो कैँचीले काट्दा यो किन काट्यो यो किन काट्यो भनेर मैले त्यहाँ टाइम वेस्ट गराउनु ठिक छैन, ऊ छैन क्या।
तपाईँलाई त सर्ट चाहियो।
उसले मलाई सर्ट चाहिएको के, मलाई त्यसले सर्ट तयार भएपछि चाहिँ बरु काहीँ खोट छ भने म बताइदिने हो यो भयो भनेर, तर सर्ट तयार हुन्जेल त म चुप कुरेर बस्नु पऱ्यो नि त।
कुर्नु त पर्यो नि।
हो यस्तै खालको सर्ट चाहिँ राज्यले तयार गर्दैछ क्या। त्यो कहिले तयार हुन्छ भनेको 4-5 महिनाभित्र तयार भइसक्छ अरे क्या।
ओके हजुर सर, यो पछिल्लो अवस्थामा यो तपाईँकै पार्टीकै भनौँ न भएकै कारण, तपाईँ त्यही पार्टीको भएकै कारण मैले सोधेँ, विशेष गरेर कोही आलोचित छ भने त्यो अर्थमन्त्री, किनभने अर्थमन्त्रीलाई विश्वकै एउटा अर्थविदको रूपमा यदि स्वर्णिम वाग्ले अर्थमन्त्री भयो भने यो देश कायापलट हुन्छ भनेर सारा 3 करोड नेपालीले विश्वास गर्नुभएको थियो। तर पछिल्लो अवस्थामा यो बजेटले चाहिँ काहीँ न काहीँ 3 करोड नेपालीले निराश गरेको जस्तो देखिन्छ हैन। यो ट्याक्सहरू जस्तै अब यो राइट सेयरिङहरूमा ट्याक्स, हरेक क्षेत्रमा ट्याक्स भनौँ न, एउटा लास जलाउँदा समेत ट्याक्स भनेर तपाईँकै माननीयहरूले पनि विरोध गर्नुभयो। अझ यतिसम्म भयो कि पछि गएर सामान्य प्रधानमन्त्री बालेन शाहले के ट्याक्स त शिक्षा र स्वास्थ्यको ट्याक्स त फिर्ता पनि लिनुभयो। भनेपछि काहीँ न काहीँ सरकारको बदनाम अर्थमन्त्रीबाट भएको हो जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
Thank you so much. यस्तो छ अब, किनभने यो सरकारले चाहिँ देशलाई एकैचोटि युरोप र अमेरिका बनाउँछु भनेर उहाँहरू लाग्नु भएको भए यो कुरा ठिक थियो होइन। अनि त्यसमा त मलाई पनि गलत लाग्छ, किनभने मैले गलत गलतै भनेर भन्नुपर्छ। तर कहिलेकाहीँ ट्राई चाहिँ गर्नुपर्छ कि ट्राई गर्दाखेरि चाहिँ त्यसको आउटपुट कस्तो आउँछ भन्ने कुरा हो होइन। र गलत आयो भने चाहिँ त्यसलाई संयोजन गरेर अहिले थेग्नु सक्दैन भन्ने हिसाबले जानु पऱ्यो उहाँहरू होइन। र ट्रायल फेस त हो नि, तपाईँको आइतबार र सोमबारको बिदाले पनि त कन्ट्रोभर्सियल आएको थियो नि त। कसैले भन्छ चाहिँ तपाईँको आइतबार बिदा गर्नु हुँदैन भनेर भन्यो, कसैले यो 2 दिन बिदालाई ठिक छ 2 दिन आरामसँग काम गर्ने, अरू दिन चाहिँ 9 बजीदेखि 5 बजीसम्म अफिसमा खट्ने भनेर भन्नुभयो होइन। त्यो नेगेटिभ र पोजिटिभ भन्ने कुरा चाहिँ आउँछ। तर त्यसमा चाहिँ म आफू पनि नेगेटिभ थियो। भनेको अर्थ चाहिँ के हो भने स्वास्थ्य शिक्षामा चाहिँ यसरी कर लाउनु हुँदैन भन्ने मेरो पनि कुरा थियो। तर उहाँहरूको डिसिजनमा कर त लाग्यो, तर त्यो त विरोध त आयो। मैले भन्नु खोजेको चाहिँ के हो भने विकसित मुलुकमा मान्छे सक्षम भइसकेपछि तपाईँले कर तिर्न मजा आउँछ क्या।
हो
तर यहाँ बिहान खायो बेलुका के खाउँ भन्ने अवस्थाको मान्छेले त्यसरी थेग्नु सक्दैन। हेर्नुहोस्, त्यसै त उपचार पाइराखेको छैन, बल्ल बल्ल पाएको चिजमा पनि करले ढाड सेकिरहेछ। प्राइभेट स्कुल के चाहिँ प्राइभेट स्कुलले भनौँ तपाईँको हस्पिटलले ढाड सेकिरहेछ। यो अवस्थामा चाहिँ के हुन्छ भने जनताले थेग्नु सक्दैन। पहिला तपाईँको विकासको एजेन्डालाई चाहिँ यस्तो मजाले लैजानुहोस्। देश युरोपियन खाकामा तपाईँले विकास गर्नुहुन्छ भने कमसेकम 40% त पुर्याउनु पर्यो हाम्रो।
हो,
40% जति पुर्याइसकेपछि बल्ल तपाईँको स्वास्थ्य र शिक्षामा चाहिँ कर लाग्दै जानुहोस्।
कर लगाउनुहोस् होइन,
जब तपाईँले महिनाको 1 लाख रुपियाँ कमाउन सक्ने तपाईँको दम छ, ल्याकत छ भने तपाईँले त्यहाँबाट चाहिँ 5,000 रुपियाँ राज्यलाई दिने केही फरक पर्दैन, त्यो चाहिँ राज्यको ढुकुढुकु गर्छ, तिर्न तयार हुन्छ।
तिर्न पनि तयार हुन्छ जनताहरू।
भनेपछि तपाईँको त्यो बेरोजगारी हुनुहुन्छ अहिले तपाईँ, तपाईँ कहाँ केही पनि छैन। अनि राज्यले एकचोटि युरोप र अमेरिका जस्तो स्वास्थ्य शिक्षामा कर लाएर थेक्न सकिन्छ त?
सकिँदैन।
सकिँदैन। त्यस कारणले यो तुरुन्तै उहाँले रिटर्न पनि लिनुभयो कि।
जस्तो तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ होइन, योभन्दा अगाडिको सरकारको पालामा तपाईँले तिर्ने जुन कर छ र अहिले जुन कर छ, यो कर तपाईँले तिरिरहँदा पहिला र अहिलेमा चाहिँ तपाईँले के कस्तो असर पर्छ होइन, के कसरी चाहिँ अहिले तपाईँले चाहिँ यो लिइरहनु भएको छ, व्यवसायले चाहिँ असर परेको छ कि छैन, के छ यो विषयमा?
हजुर हजुर
साधारण जनतालाई त असर परेको छ नै, व्यवसायको हकमा के छ?
धन्यवाद। क्या यो चाहिँ कस्तो हुन्छ भने व्यवसायले लिने बित्तिकै जनतालाई असर त परि नै हाल्छ, किनभने हामीले त आफ्नो गोजीबाट हाल्ने कुरा त होइन, होइन? जस्तो तपाईँले एउटा मोबाइल मैले बेच्नुहुन्छ भने 1 लाखको मोबाइल छ भने राज्यलाई 13% भ्याट तिर्नुपर्छ। त्यो 1 लाखमा आउँथ्यो, अब तपाईँलाई कति पऱ्यो? 1,13,000 पऱ्यो। त्यो 13,000 चाहिँ भ्याटमा गयो, त्यो चाहिँ सरकारले गएको कुरा हो नि त। त्यस कारणले गर्दाखेरि अब हामी व्यापारीलाई चाहिँ कस्तो छ भने तलदेखि माथिसम्म अब यो त बानी परिसक्यो नि त, 1 लाखको 13% त बानी परिसक्यो कि त्यो चाहिँ हाम्रो काउन्टरबाट जाँदैन, राज्यबाट त्यो सबै माथिबाट सेटअप भएर आइसकेको हुन्छ र त्यो सटक्क आफ्नो खाताबाट त्यो गइसकेको हुन्छ क्या।
हो।
त्यो चाहिँ सिस्टम लगाइदिइसकेपछि तपाईँको अलिकति सम्पन्न भएपछि त्यो आफ्नो तरिकाबाट चाहिँ जान्छ, फरक हो।
चल्ने भयो।
तर सुरुमा चाहिँ थेक्न गाह्रो हुन्छ हेर्नुहोस् होइन, किनभने तपाईँले 50 किलोको भारी पुगिराखेको छ भने तपाईँले 100 किलोको ल्याएर राखिदियो भने तपाईँले त सक्दैन, तर बानी पऱ्यो भने 90 किलोसम्म चाहिँ उठाउन सक्नुहुन्छ क्या तपाईँले, त्यो चाहिँ बानी हुन्छ होइन।
सकिन।
तर त्यो उठाउनु पर्नेमा चाहिँ 90 किलोको भारी बोक्ने मान्छेले 100 पाउनु पऱ्यो नि त तपाईँले पनि त्यसको ज्याला चाहिँ क्या।
हो।
भनेपछि त मैले 90 किलो 50 किलो पुर्याउँदाखेरि 200 पाउँथेँ, अब 90 किलो पुर्याउँदाखेरि चाहिँ मैले 300 रुपियाँ पाउने त तपाईँ त जबरजस्ती बोकेर लानुहुन्छ नि। भनेको मतलब चाहिँ जनताले पनि मुनाफा पाउनु पऱ्यो क्या, कर तिरेपछि उसको मुनाफा चाहिँ जनताले पनि पाउनु पऱ्यो क्या। मैले तिरेको कर चाहिँ साँच्चीकै सेवा सुविधामा गएको छ भन्ने लाग्छ। हिजोको तपाईँको 13%को करले चाहिँ मलाई के लाग्थ्यो भने साँच्चीकै मैले तिरेको करले मन्त्रीको गाडी हेर्छु, त्यो प्राइभेट गाडी हेर्छु, उसको छोराछोरीको स्टाइल हेर्छु होइन, चिल्लो चाप्लो गर्छ अनि मलाई एकदम बैरग लागेर आउने, म जाने घर चाहिँ बाँदर खसे छ त्यहाँ चाहिँ होइन, भनेपछि कहाँ गयो त मेरो कर भन्ने लाग्थ्यो। अहिले चाहिँ मलाई के लाग्छ भने साँच्चीकै सेतो पर्दा जस्तो छ्याङ्गा मैले प्रधानमन्त्री पाएको छु होइन। र ब्युरोक्रेसी त तपाईँलाई थाहा छ, मैले ठुलो कुरा गर्नै पर्दैन, किनभने टाउको मात्रै चेन्ज भएको हो, हातखुट्टा सबै उनै हो। त्यस कारणले गर्दा हातखुट्टा पनि सबै चेन्ज हुनुपर्छ र स्थानीय निकायदेखि सबै टाइम लाग्छ, सबै चेन्ज गर्नुपर्छ।
यसको लागि टाइम लाग्छ।
तर तपाईँले एउटा कुरा के सोध्नुहोस् भने म मन्त्री भएँ र मेरा निगरानीमा कतिवटा चाहिँ उपसचिव, सचिव, सहसचिव हुनुहुन्छ र उहाँको टिम अधिकृत सबै हुनुहुन्छ नि, त्यो टोटलीले फाइल तयार गरेर ल्याएपछि मात्रै मैले यहाँ साइन गरिदिने हो क्या। फाइल कस्तो बनेको छ भने चाहिँ उनीहरूलाई थाहा हुन्छ, त्यो सबै मन्त्रीले हेर्न भ्याउँदैन क्या। तर त्यो ब्युरोक्रेसी चाहिँ के हुनु पऱ्यो भने मन्त्रीको सपोर्टको हुनु पऱ्यो क्या, निट एन्ड क्लिन हुनु पऱ्यो भन्छु मैले। भनेपछि त काम त अहिले पनि सफा त कहाँ आउँछ र, बिग्रेर त आएको छ नि त, कति छ नि
अझ कोही त कति अब कति पुरानै दलका नियुक्ति खाएकाहरू छन्
चेन्ज चाहिँ भएको छैन भने चेन्ज चाहिँ यहाँ मान्छेले चेन्ज खोजिराखेको छ।
भने सबै क्लिन हुनु जरुरी छ।
क्लिन हुनु कर्मचारी तन्त्रको पिउनदेखि हाकिमसम्म अस्ति चाहिँ हाम्रो चाहिँ खगेन्द्र सुनारजी एकदम कन्ट्रोभर्सीमा पर्नु भएको छ होइन।
हजुर।
त्यो दिनको पनि म एउटा टपिक्समा एउटा चाहिँ इन्टरभ्यू दिनु मलाई मन छ कि कसम से पिउनदेखि हाकिमसम्मको सम्पत्ति शुद्धिकरण गर्नु जरुरी नै छ क्या। किनभने एउटा पिउनको तलब कति हुन्छ, एउटा हाकिमको तलब हुन्छ, नेपालमा 1 लाख त बल्ल खाँदै होला क्या होइन।
तर उहाँ
1 लाखको तपाईँको 12 महिनामा 12 लाख हुन्छ क्या, 12 पञ्चे 60 लाख हुन्छ 5 वर्षको के। त्यसबाट खानुपर्ने होला, चल्नु पर्ने होला, दुनियाँ गर्नु पर्ने होला नि। 60 लाखको तपाईँले 5 वर्षमा मुस्किलले 30 लाख बचाउनुहुन्छ होला क्या। तर उनको घर 5 करोडको कसरी आयो, उनको गाडी 2 करोडको कसरी आयो, उनको 10 ठाउँको जग्गा कसरी आयो, त्यो छानबिन गर्नुपर्छ कि पर्दैन?
यो सरकारले गर्नु पर्यो।
खगेन्द्र सुनुवारले प्रस्ताव उठाउँदाखेरि सङ्गठनको माथि चाहिँ एउटा मानहानि भयो अरे।
अब होइन यो राजनीतिक अलिक फरक छ हेर्नुहोस्, म बुझ्दै पनि छु है, र हामी जतिको मान्छे त्यो ठाउँमा नअटेला पनि जस्तो लागिरहेछ मलाई। मलाई जनतासँगै फिट हुन्छ जस्तो लाग्यो पछिल्लोचोटिमा। खाना लाउनुको दुःख पनि छैन मलाई हेर्नुहोस्। तपाईँहरू जस्तो मिडियाले संसारले चिनिदिनु भएको छ मलाई। आज पसलमा भयो भने दिनको 20 जनाको दरले भेट्न पनि आउनुहुन्छ क्या, यो जस्तो आनन्द चाहिँ केही पनि लाग्दैन मलाई है। भोलि म एउटा मन्त्री भएँ होला, केही भयो होला भने मलाई त्यो मन्त्रीले अरूले काम बिगारिदियो भने मलाई 25 3 पुस्तेलाई लखार्छ हेर्नुहोस्,
गाली त्यतिकै आउँछ।
गाली त्यत्तिकै दुनियाँ त्यत्तिकै गर्छ, त्यो थेक्न पनि सक्नुपर्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब हामी जतिको मान्छे त्यो माथि अटेला नअटेला त्यो फरक कुरा हो होइन। र मुहान चाहिँ बढारियो, तर मुहान बढार्दाखेरि पशुपतिको छेउको तलको बागमतीको फोहोर चाहिँ जस्तोको जस्तै छ क्या फेरि होइन। मुहानबाट सफा आयो कि अब एकचोटि बागमतीदेखि तपाईँको त्यो कहाँसम्म छ त्यसलाई सटक्कै बढाएर आयो, अब मुहानबाट फोहोर चाहिँ आउनेवाला छैन।
त्यसलाई चाहिँ
भनेको मतलब चाहिँ ब्युरोक्रेसीदेखि लिएर तलदेखि लिएर सबै एकचोटि सरसफाइ गरेर अड्डा अदालत सबै सरसफाइ गर्नुपर्छ। तपाईँलाई थाहा छ सबै उयो हो क्या। अनि बालेन शाहको आँखा चाहिँ कहाँ कहाँ पुग्ला त बिचरा, के चाहिँ हेर्नु सक्ला त भने उसै पनि एउटा मन्त्री हेर्नु त कति बिजी हुन्छ।
भनेपछि अबको जुन स्थानीय चुनाव र सङ्घीय चुनावले चाहिँ केही हदसम्म सफा गर्नेवाला छ होइन त?
हजुर सफा गर्नुपर्छ, त्यस्तै त्यस्तो क्षमतावान मान्छे आउनुपर्छ है कि।
चिज उही नयाँ बोतलमा पुरानो रक्सी हुँदैन, सिधा कुरा।
नयाँ बोतलमा नयाँ आउनु पर्यो,
नयाँ बोतलमा नयाँ रक्सी हुनु पर्यो, मेरो मान्यता भन्ने चाहिँ त्यही हो। तर नयाँ बोतलमा केही पुरानो रक्सीहरू पनि छ होइन, त्यो खबरदारी हामी तपाईँहरूसँग गर्छौँ।
त्यसलाई सफा गर्नु पर्यो।
मेरो त प्रिय पात्र तपाईँहरू,
ओके
हजुर,
कसम तपाईँहरू त म नमरुन्जेल चाहिने मान्छे हो।
ओके सर, जस्तै पर्सनल्ली हुन त पर्सनल प्रश्न जायज पनि नहोला, तर पर्सनल्ली सोध्नु पर्दाखेरि अथवा तपाईँ त झन् सामाजिक अभियान त पहिल्यैदेखि हरेक व्यक्तिको रूपमा भन्नुहुन्छ, पछिल्लो समय यदि रासपाको कोही सांसद यदि विवादमा होस् अथवा चर्चामा होस् छ भने त्यही खगेन्द्र सुनार र आशिका तामाङ हुनुहुन्छ। उहाँहरूको जुन अहिलेको वर्तमानको जुन क्रियाकलापहरू चाहिँ तपाईँलाई व्यक्तिगत आफ्नो हिसाबले हेर्दा चाहिँ होइन, भनौँ न पार्टीगत रूपमा नहेर्दा चाहिँ कस्तो लाग्छ?
मलाई त एकदम गुड पर्सनालिटी चाहिँ खगेन्द्र सुनार लाग्छ होइन। अनि आशिकाजीको चाहिँ ढङ्ग पुग्दैन, स्पष्टै भन्छु म।
काम गर्न खोज्नुहुन्छ,
काम गर्नु खोज्नुहुन्छ, अलिकति नियम कानुनलाई पनि मान्नुपर्छ र बोल्ने चिजहरू पनि तपाईँको घरमा बोलेको होइन के, तपाईँको न्यु रोडमा बोलेको होइन, सदनमा बोलेको कुरा हो होइन।
यो त सदनमा बोल्यो,
धेरै कुराहरू विचार गरेर लानुपर्छ, पोइन्ट चिजहरू जानुपर्छ। त्यो कुरा मलाई अलिक मन लाग्दैन आशिकाजीको चाहिँ होइन। किनभने मान्छेले भन्छ नि पिसा फेर्ने मान्छेलाई समातेर गएर आज सांसदसम्म भयो भन्छ नि त, त्यो कुरा त त्यहाँ देखाउनु त भएन नि त।
अहिले पनि त्यो उहाँलाई ट्याग लागिरहेछ।
त्यो ट्याग लागिरहेछ नि त, बिचरा त्यो पिसाब फेर्ने मान्छे आज कहाँ पुग्यो होला त्यो मान्छे होइन। आज त्यो मान्छे पनि झलझल सम्झ, मैले पिसाब फेर्दाखेरि चाहिँ यहाँसम्म पुगिसकेको घटना, त्यो मान्छे चाहिँ कहाँ छ खोज्नुपर्ने छ कि, पिसाब फेर्ने मान्छे पनि ल्याउनु पऱ्यो, त्यो कथाले माया छ।
भिडियो खिच्ने
तर उहाँले उठाउनु भएको विषय त सही होला नि त एक तरिकाले पनि होइन?
उहाँले गर्नुभएको विषयवस्तु सबै सही छ, तर तपाईँलाई मैले तँ यता आइज,
तर ढङ्ग चाहिँ
शैली
तिमी यता आऊ, तपाईँ यता आउनुहोस् न, त्यो यता आउने कुराले कतिवटा फरक पऱ्यो क्या त्यहाँ होइन। त्यो बोल्ने शैलीको कुराहरू हुन्छ तथ्यमा।
तपाईँको भनौँ न हजुरको बुवाको शिर भन्नु र तेरो बाबुको टाउको भन्नुमा धेरै फरक पर्छ भन्ने कुरा।
तब भन्नु धेरै फरक छ। एउटा कुरा त्यति हो, उहाँले काम गर्ने खोज्ने एकदम हक्की निडर स्वभावको मान्छे उहाँ हो। खगेन्द्र सुनारको चाहिँ म एकदम एउटा फ्यान पनि हुँ। उहाँलाई म चाहिँ यही मिडिया मार्फत चाहिँ के भन्न चाहन्छु भने, मान्छे धेरै बोलिरह्यो भने वाक्क आउँछ मान्छेलाई, अनि धेरै कुराहरू अहिले त देख्नुभयो नि तपाईँले म नबोलेको के, सधैँभरि त्यो बाह्रमासे बोलिरहनु पनि हुँदैन क्या।
हो हो हो, त्यही भएर हामीले पनि तपाईँलाई खोज्दै आयौँ।
समय अनुसारको टक्क टक्क मान्छेले दियो भने त्यो एउटा प्रोटिनको रूपमा मान्छेले लिन्छ क्या होइन। धेरै खाए मल, थोरै खाए बल, थाहा छ नि तपाईँहरूलाई होइन। त्यो खालको चाहिँ उहाँहरूले पनि एकचोटि लिनुपर्छ होइन। र खगेन्द्र सुनार जतिको मान्छे दमदार कोही छैन मेरो भाषामा भन्नुपर्दा चाहिँ, खतरै लाग्छ होइन।
पहिला तपाईँले सोच्नु भएको थियो खगेन्द्र सुनार जुन अहिले आउनु भएको छ होइन, पहिला र अहिले देख्दा यत्तिको चाहिँ हुन्छ होला यो मान्छे छ होला भन्ने अब लागेको थियो पहिला?
होइन, मैले त्यत्तिको चाहिँ सुनेको थिइनँ, तर माइती घरमा उहाँको अभियानमा साङ्लो बाँड्दाखेरि धेरै जान्थ्यो, मोबाइल लिन आइराख्नुहुन्थ्यो, मलाई फोन गर्नुहुन्छ उहाँले चाहिँ, अहिले पनि गर्नुहुन्छ फोन चाहिँ होइन।
थिएन।
अनि मैले फोन गरेर सँगै साथी भयो भनेर भन्ने कुरा त मेरो होइन होइन, म त्यो खालको मान्छे होइन, म स्पष्ट बोल्ने मान्छे। तर उहाँले चाहिँ कस्तो राम्रो होइन, त्यत्तिको दमदार प्रस्तुति उहाँले दिनुहुन्छ होइन।
प्रष्ट होइन,
मैले आज साँच्चीकै म सांसद भएर जितेको भए चाहिँ, म सांसद भवनभित्र मात्रै छिरेको भए चाहिँ एक किसिमको फरक चाहिँ हुन्थ्यो जस्तो मलाई लाग्छ।
दुईजनाको एकदमै होइन
मजाको आउँथ्यो जस्तो।
केमिस्ट्री मिल्थ्यो होइन।
जो मान्छे जसरी आएको थियो साँच्ची विचारले, त्यसलाई सिद्धान्तले, हरेक कुराले भक्लकै लडाइदिन्थेँ म चाहिँ होइन।
लाग्थ्यो होला त्यो।
त्यहाँ गएर मेरो तलब भत्ता खाएर, मैले तिरेको करले तलब भत्ता खाएर त्यहाँ चाहिँ नारी निमट्न जाने तिनीहरूलाई चाहिँ छुट छैन कि। नारी निमट्न चाहिँ कसरी पऱ्यो भने कालोलाई कालो देखाउनु पऱ्यो, सेतोलाई सेतो देखाउनु पऱ्यो।
सेतोलाई सेतो भन्नु पऱ्यो।
त्यो बिना कामको अर्थहीन कुरालाई ल्याएर त्यहाँ बुरुक बुरुक आउनेको चाहिँ है, उसको जस्तो नारी त हाम्रो पनि छ नि, उसको जस्तो बल मेरो पनि छ होइन।
हो,
त्यो अनुसारको म थचक्क चाहिँ पारिदिन्थेँ, तर भगवान्ले मलाई त्यहाँ पुर्याइदिएन हेर्नुहोस् होइन। तैपनि बाहिर बसेर म
अर्कोचोटि पुग्न सक्छ।
प्रसङ्ग आइहाल्यो, अन्तिम अन्तिम छ।
सम्हाल्छु।
अब जस्तो यो तपाईँ निर्वाचनमा अब होइन विजेता नहुनुको कारण भनेको तपाईँको नाम पनि हो अरे कता कता होइन, यो बारेमा खुलाइदिनु न, वास्तविक
हजुर। ओ धन्यवाद। यस्तो छ, म केन्द्रीय सदस्य, म चाहिँ हेमराज थापा, म जति आउँथेँ त्योभन्दा बढी आउँथ्यो होला मेरो होइन। मैले उसको हेमराज थापा नागरिकतामै छ, हाम्रो हेमराज थापा क्या, उसको नागरिकतामै छ होइन।
तपाईँ खासमा चाहिँ हेमराज थापा, हेमराज थापा उहाँ, हजुर हेमराज थापा, बुझेँ बुझेँ बुझेँ, हजुर हजुर।
अनि जनताहरूले चाहिँ के भन्नुभएको थियो बिचरा भने, साँच्चीकै अहिलेको चुनावमा एकदम नुन नहालेको तरकारी जस्तो भएको चाहिँ एउटा हेमराज थापा, एउटा अजय श्रेष्ठ नै भन्ने थियो क्या।
हो, त्यो त हो, हामीले पनि रियलाइज गरेको कुरा।
उहाँ हामी हाम्रोमा अरू बढी पीडा यहाँ जति पनि आउनुहुन्छ खालि त्यही मात्रै कुरा गर्नुहुन्छ क्या। भनेपछि चाहिँ अनि यसपालिको केन्द्रीय त्यो महाधिवेशनमा चाहिँ यो पात्रहरूलाई चाहिँ जसरी पनि केन्द्रीय सदस्य जिताउने भनेर भनेको थियो कि। अब त्यो भाग्यमा के जाति लेख्यो भने त्यस्तो हुन्छ भन्थ्यो कि। अब त्यहाँ चाहिँ कस्तो हुन्छ भने झलक कुमार श्रेष्ठ भन्ने मेरो नागरिकताको नाम हो हेर्नुहोस्। अनि त्यहाँ चाहिँ झलक कुमार श्रेष्ठ नै भयो कि। झलक कुमार श्रेष्ठले मलाई चिन्दै चिन्दैन क्या कसैले पनि, तपाईँहरूले पनि चिन्नु, कसैले पनि चिन्नै हुन्न।
कसैले पनि चिन्दैन।
त्यो चाहिँ प्रशासनिक नामहरूमा कहिलेकाहीँ प्रशासनमा पर्दा चिन्ने हो। त्यस कारणले उहाँहरूले अजय श्रेष्ठ खोज्नुभयो चाहिँ भेटेन। जबरजस्ती भेटेको 488 भोट आएको मेरो, not a joke क्या। 488मा अर्को 200 बढी आएको भए म 600मा सर्लकै मैले 650मा म केन्द्रीय सदस्य पनि हुने होइन।
केन्द्रीय सदस्य हुनुहुन्छ।
त्यस कारणले अब मैले चाहिँ कसैलाई गल्ती देखाउँदिनँ हेर्नुहोस् है, म मेरो आफ्नै कारणले
कहिलेकाहीँ यो नाम दुईटा भएर नि समस्या आउने रहेछ होइन?
यो चिजमा चुनावमा फरक परेन मलाई, बरु चुनावमा फरक परेन। अनि चुनावमा चाहिँ मेन हार्नको कारण भनेको तपाईँलाई राम्रोसँग थाहा दिन्छु म, किनभने मेरो टिकटमा एकदम ठुलो कन्ट्रोभर्सी परेको थियो, 15 दिनसम्म ठुलो झगडा परेको थियो, त्यो देशव्यापी रूपमा गएको थियो।
हो
र टिकट चाहिँ मेरो, म 1 नम्बर क्षेत्रको चाहिँ मान्छे, जन्मस्थान 2 नम्बर क्षेत्रको टिकट मलाई परेको, 2 नम्बर क्षेत्रको टिकट चाहिँ सांसद के अरे सभापतिको नाममा फिक्स हुनुपर्ने टिकट सभापति आफै टिकट लिन आउनु भएको थियो अरे त्यहाँ। र त्यहाँ हेर्दाखेरि अजय श्रेष्ठको टिकट चाहिँ 2 नम्बरमा बनाएर छ भने सभापतिज्यू छाँगाबाट खसाए जस्तो भएको त्यही बेलामा 5 मिनटमा हामी दुवैजनालाई थाहा भयो हो। त्यस कारणले उहाँहरू मसँग एकदम रुष्ट हुनुभयो। रुष्ट भइसकेपछि के भयो भने उहाँहरूले, मैले अघि तपाईँलाई के भनेको, विरोधीलाई चाहिँ हात खुट्टा काटेर दिए पनि चित्त बुझ्दैन भन्ने कुरा यही हो कि।
हो
भनेको अर्थ के भने मलाई हाम्रो माया गुरुङजी हुनुहुन्छ, उहाँले मलाई भाइ यहाँ हो भने तर कति पीडा हुन्छ उहाँलाई क्या, पाएको टिकट गुमाउनु परेको छ, उहाँको पीडा फरक छ क्या, तर भइ त सक्यो नि त होइन। सकेपछि मैले त्यो टिकट अप्नाएर उहाँले भनेपछि उहाँहरूको टिमले नो भोटिङ क्याम्पेनिङ नै चलाइदियो हेर्नुहोस् होइन। जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ रवि दाईको पो चल्छ त, अरूको चल्छ त, रवि दाईले जे भन्यो त्यही हुने होला नि त, भने सभापति त मेन पात्र हो नि त। तर सभापतिले यो हुँदैन भने त त्यहाँभित्रका मान्छे त हुँदैन नै भन्ने हो नि त। भनेको हाम्रो जिल्लाको पनि सभापतिले नो भोटिङ भनेपछि त मैले जित्ने कुरा आउँछ त, त्यो भित्रको को टिमको 5000 त गयो नि, मेरो 5000 भोट घट्नु भनेको 10,000 घट्नु हो क्या, त्यो 5000 त अर्कोको बढाइदियो हो नि त होइन त।
हो 5000 ल्याइन्थ्यो।
अन्त उसको घट्थ्यो मेरो बढ्थ्यो। भनेपछि यदि त्यो क्याम्पेनिङ नभइदिएको भएदेखि यसरी सबैको सपोर्ट पाइदिएको भए म 10,000 मत बढीले जित्ने मान्छे हो हेर्नुहोस्। यो कुरा म यसरी भन्छु, अहिले यो कुरा मैले गरेर फाइदा पनि छैन। त्यस कारणले कहिलेकाहीँ यस्तो कुराहरू हुन्छ, विवाद इन्डिङसम्म हामीले मिलायौँ र उहाँहरूसँग मेरो अहिले काहीँ लेना देना केही छैन, एकदम उहाँहरूसँग मेरो राम्रो सौहार्दपूर्ण वातावरण पनि छ।
हो, जीवनमा धेरै घटनाहरू यस्ता हुन्छन्।
अस्ति हाम्रो सभापति फेरि पनि रिपिट उहाँ नै हुनुभयो, हामीले एकदम सपोर्ट पनि गर्नुभएको। आगामी दिनमा चाहिँ हिजोको गल्तीहरूलाई हामीले सच्याएर अब अगाडि बढ्नुपर्छ। सुन्दर नेपाल बनाउने परिकल्पनामा जो आएर बनाउँदा पनि हुन्छ, म एकदमै सपोर्ट गर्छु हेर्नुहोस्।
ओके, जाँदा जाँदै अलिकति यदि कसैको नाम छुट्याउन सायद यो अनर्थ नहोला, यदि कसैले यदि बालेन सरकार अथवा तपाईँकै पार्टीको रासपा सरकारको विरोध गर्छ भने त्यो धरानका पूर्व मेयर हर्क साम्पाङ अहिलेको माननीय, उहाँले पछिल्लो समय विरोध गरेको गरे हुनुहुन्छ, भ्रमणको विरोध गर्नुभयो, हरेक चिजको विरोध गरिरहनु भएको छ, सदनमा पम्पलेट बोकेर विरोध गरिरहनु भएको छ।
हजुर हजुर,
उहाँको कुनै बेला तपाईँले पनि सपोर्ट गर्नुभएको थियो, हामीलाई याद छ तपाईँले धरान हर्क साम्पाङ चाहिँ आउनुपर्छ, मिल्नुपर्छ भनेर धेरै बोल्नु भएको थियो।
ओहो, यही कुनामा बसेको भिडियो पुरै मिडियाभरि हो।
अहिले उहाँको यो खालको गतिविधिलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
त्यस्तो मान्छेले दुई पक्षबाट चाहिँ मान्छेको विरोध र सपोर्ट गर्छ क्या। हिजो केपी बा we love you भनेर केपी बाको चाहिँ यहाँ ट्याटो पनि बनाएर हिँड्ने मान्छे पनि थियो नि, त्यही ट्याटो बनाउने मान्छेले पछि मुर्कुटाको ट्याटो बनाएर केपी बा मुर्दाबाद भन्ने मान्छे पनि आयो क्या। एक चरणमा राइट, एक चरणमा गलत होइन। त्यस्तै हिजो हर्क सम्पाङलाई मैले सेकेन्ड प्रधानमन्त्रीको रूपमा लिएर हिँड्ने मान्छे मै हुँ है।
हो।
हर्क सम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ बालेन पछिको भन्ने मान्छे मै हुँ होइन। त्यतिखेर रवि दाईको कुरा आउँदैन थियो, किन रवि दाई जेलमा हुनुहुन्थ्यो त्यो बेलामा होइन। भनेपछि मुद्दा भन्ने कुराको हामीलाई थाहा हुँदैन होइन, कसले गलत गरेको छ, राइट गरे भए उहाँ छोड्नुहुन्छ, गलत गरे भए बस्नुहुन्छ भनेपछि
अझ उहाँले त अहिले अब रवि लामिछानेलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भनेर भनिसक्नु भएको छ, बालेनलाई हटाएर।
ठिक छ। यो चाहिँ कस्तो हुन्छ तपाईँलाई को बनाउँदा सजिलो हुन्छ त्यही बनाउनु खोज्छ नि। अब बालेनले यतातिर मान्छे बनाएन भने त अनि रविले भए अलिकति यसो आयुष्मान पाउँथ्यो कि भन्ने कुरा पनि हुन्छ, सँगैको मेरो।
सँगैको मेयर हो होइन,
अब एउटा कुरा मैले तपाईँलाई के भने उहाँको कुरामा चाहिँ वास्तवमा म उहाँसँग अपडेट छैन हेर्नुहोस् है, किनभने मैले तपाईँ मन पर्दैन भने तपाईँलाई मैले ब्लक गरिदिने हो क्या, तपाईँलाई कहीँ पनि नराख्ने हो क्या।
ए भनेपछि हर्क साम्पाङलाई ब्लक गर्नुभएको छ,
मैले उही भए यो सरकार आएको 2 महिनापछि ठ्याक्कै 2 महिनापछि नै ब्लक गरेँ, त्यत्रो सपोर्टर मैले ब्लक गरेँ।
अजय श्रेष्ठले ब्लक गरे हर्क साम्पाङलाई, त्यत्रो सपोर्टर तपाईँ।
कारण मैले पार्टीको रोटी सेक्नु मान्छे आएको मान्छे होइन क्या। मलाई माटोमा तान्ने वातावरण बनाउनु पऱ्यो कि परेन, मैले संस्कृति पार्टीमा लाने वातावरण बन्नु पऱ्यो कि परेन होइन। त्यो वातावरण बनाउनुको लागि त तपाईँले चाहिँ राम्रो राम्रो सुझाव दिनुपर्ने होला, सरकारलाई पनि सपोर्ट गर्नुपर्ने होला होइन। र तिमीले गरेको काम यो चाहिँ गल्ती छ, यो चाहिँ करेक्सन गर्नुपर्छ भन्नु उहाँले पनि सपोर्ट गर्दै गर्दाखेरि मैले पनि त मन जित्छ होला नि त। अनि उहाँले त त्यो अराजक तरिकाले चाहिँ त्यहाँ गएर ढ्याङ्ग्रो ठोक्ने, सदन बल्ल बल्ल देख्नु पाए जस्तो, कहाँबाट ल्याएको मान्छे जस्तो के तपाईँको अर्कै दुनियाँबाट ल्याएको बल्ल आउन पाए, आहा यहाँ आएपछि विरोधै गर्नुपर्ने होला भन्ने टाइपको विरोध गरिदिने, नहुने नहुने कुरा लेखिदिने। म घरबाट केही एउटा शुभ कामको लागि घरबाट निस्किन्छु, फ्याट्ट हेर्छु हर्क सम्पाङको चाहिँ त्यहाँ के त स्ट्याटस आइरहेको हुन्छ, मेरो कामलाई नै अवरोध गरिरहेको हुन्छ त्यसले।
स्टाटस आइरहेको छ।
म के गर्छु भन्ने त्यो मेरो मुड अफ हुन्छ क्या।
हो,
राजनीतिमा साइरहन्छ,
भनेपछि मैले अब उहाँ दिनको 100वटा स्टाटस लेख्ने के म उहाँको इन्टरभ्यू दिइरहने त अब सधैँभरि दोहोरी खेलिरहने त होइन, राम्रो होइन नि त।
त्यही भएर
मेरो आफ्नो बाटो मैले समाउने हो, उहाँको बाटो उहाँले समाउने हो। राजनीतिमा परम दुश्मन परम मित्र कहिले पनि हुँदैन हेर्नुहोस्।
हो,
समयले साथ दियो भने एक दिन बार्तामा आउला, टेबलमा आउला, तर मान्छे चाहिँ मान्छे बन्नुपर्छ हेर्नुहोस्।
है। राजनीतिमा चाहिँ कस्तो हुन्छ भने एकचोटि जनताको मत जित्ने गरी, अब 5 वर्षको लागि त उहीँ हो नि सांसद, उहीँ हो नि।
हो,
अहिले भर्खर उठाउँ त उहाँको त्यो कति हजार मतमा कति आउँछ होला, त्यो त मूल्याङ्कन गर्नु पर्ला नि त हामीले होइन। भनेपछि नजित्नु पनि सक्छ, जे पनि हुनसक्छ नि त अहिलेको उहाँको स्टेटमेन्टले त।
नजित्न नि सक्छ।
त्यस कारणले 5 वर्षलाई यही हो गर्ने हो, त्यसपछि 1 वर्षको लागि चाहिँ म अर्को तरिकाबाट जान्छु भनेर उहाँले भन्नुहुन्छ, त्यो गलत हो। तर पनि यति धेरै जनताको मन जितेर बसेको हर्क साम्पाङले जुन हिसाबको स्टेटमेन्टहरू निकाल्छ त्यो मलाई चित्त बुझ्दैन। किनभने मै हुँ, मै खतरा, म बाहेकको अर्को विकल्प कोही छैन भनेर सद्दाम हुसेनले भन्यो होइन, लास्टमा झुन्डिनु पऱ्यो क्या सद्दाम हुसेन।
उहाँको पार्टीमा आफ्नै टी सर्ट नलाए पनि कारवाही हुने, गीत उहाँकै पार्टीको गाउनु पर्ने भन्ने कुराहरू छ।
हो, कारवाही हुने सबै गर्ने गरी हो। त्यस कारणले त्यस्ता खालको तथ्य पनि नभएको अलिकति ज्याद्रो पाराको हुन्छ नि, लिडे टाइपको क्या, त्यो कुराले कोही पनि हुँदैन। हेर्नुहोस्, मैले तपाईँले मलाई माया नै गर्नुहुन्न क्या, माया नै नगरे तपाईँले के घोग्रो मुटाएर मलाई माया गर भनेर माया गर्नुहुन्छ तपाईँले? हुँदै हुँदैन त्यो क्या।
शैली त्यस्तो देखियो।
अनि उहाँको शैली त त्यो देखियो नि त खास। अब तपाईँको गीतै गाउनै पर्ने, यो गर्नै पर्ने, उहाँले भने जस्तो गर्नै पर्ने, अनि उहाँ बालेनभन्दा ठुलो हो त। मैले के मात्रै भने खगेन्द्र सुनारकै भाषा युज गर्दाखेरि टेम्पूभरिको सांसद लिएर आएको, त्यही पनि 3 चक्के टेम्पू हुन्छ नि टुटुरे, त्यतिभरिको टेम्पू लिएर आउने, एउटा 4.5 बस सांसद लिएर आउने, 4 बस भनेको 40 जना एउटा बसमा अट्छ, 4.5 बस, अब हिसाब गर्नुहोस् आफै क्या। अनि त्यत्रो ल्याएर चाहिँ नमान्ने, उसो सुनाइ नहुने, जनताले मत दिएर पठाएको, अनि त्यो टेम्पूभरि आएको मान्छेले भनेको चाहिँ सबै कुरा हुनुपर्ने। त्यस कारण त्यो होइन। त्यसो हुनुपर्नको लागि चाहिँ तपाईँले 5 वर्ष मजाले मिहिनेत गर्नुहोस् र अर्कोचोटि तपाईँले 40-50 सिट लिएर आउनुहोस् जनताको मत दिएर, त्यो बेलामा तपाईँ प्रधानमन्त्री 4.5 वर्ष लिएर आउनुहोस् के, 4.5 वर्ष लिएर आउनुहोस्, तपाईँ प्रधानमन्त्री, तपाईँले भनेको जस्तै गरी लिएर जानुहोस्, अनि कसले अड्काउँछ त तपाईँलाई?
अथवा 4.5 बसले आउनुहोस् भन्नु न।
भनेपछि यो नियममा कानुनमा काहीँ नभएको कुरा मैले चाहिँ हुनुपर्छ भनेर भन्यो भने तपाईँको त्यो आफ्नै घमण्डले आफै सिद्धिने हो। मरिच चाउरी पर्छ आफ्नै रागले के, बोतलभित्र बस्छ आफ्नै रागले अब चाउरी परेर यस्तो हुन्छ हेर्नुहोस्। त्यस कारण तपाईँ आफ्नो लाइनमा लाग्नुहोस्, म तपाईँको विरोध पनि गर्दिनँ, अवरोध पनि गर्दिनँ।
हर्क साम्पाङ पनि त्यस्तै हुन्छ।
मलाई हर्क सम्पाङमा रिस पनि होइन, केही होइन। पछिल्लोचोटि चाहिँ रिसै उठेको छ मलाई, मेरो 2000 भोट चाहिँ घटाइदियो होला उहाँहरूको फ्यानले, किनभने लासै उदारो छ क्या मेरो त, मेरो छोराले हेर्दैछ। अनि जिउँदो मान्छेको लास त्यो टिकटकमा भिडियो बनाएछ, त्यसपछि यहाँ कपास हालेछ, माला लाएछ तपाईँको, ए बाबा तपाईँको त लास पो यहाँ, ल हेर्नु कति मेरो सदमा भएन मेरो छोरालाई, मैले के बिगारेको थिएँ तिनको है, तिनका समर्थकले मलाई त्यस्तो गरेर काहीँ केही छैन।
ए
अहिले पनि मेरो नामहरू दुईवटा तिनवटा राखिदिएछ, 2 जिब्रे रे, 10 जिब्रे रे होइन। अनि हर्क सम्पाङलाई चाहिँ सपोर्ट गरे भए उनलाई सबै गरेको भए म सबै राइट हुन्थ्यो रे होइन। अनि त्यहाँबाट नगर्ने बित्तिकै मलाई दुनियाँ थरीको चाहिँ उनीहरूलाई, त्यही भएर म त मुखै पखाल्छु म धेरै कुरामा।
उहाँले त काठमाडौँवासीहरूलाई उठ्नुहोस् भन्नुभएको थियो एकचोटि।
ए त्यस्ता उठ्नुहोस् भनेको भए उहाँले चाहिँ उपनिर्वाचनमा उहाँले चाहिँ किर्तिपुरमा राजमान मानवलाई सपोर्ट गर्न आएको क्या, अनि म चाहिँ कवि कुमार महर्जनलाई सपोर्ट गर्न गएको थिएँ कि होइन। अनि त्यसपछि त त्यहाँ त अनि हर्क सम्पाङले चाहिँ सपोर्ट गरेको मान्छे राजमान मानव होइन, अब त यसपालि त जित्छ भन्यो भने कि किर्तिपुरमा क्या होइन। त्यसपछि लाग्यो। अनि हर्क सम्पाङलाई त तपाईँको त के एयरपोर्टबाट चाहिँ ए पुरै बेहुला ल्याएको जस्तो ल्याउने क्या, त्यहाँको नेवारी बाजा बजाएर जम, म चाहिँ लखर लखर गरिरहेको छु है, सबै जित्छ त यहाँ। अब उनले के भन्यो, मलाई रिस उठायो क्या होइन, अभियान त हामी सडक ऊ मेयर होला फरक होला, म मेरो पनि आफ्नो दमसँग म चलाइरहेको थिएँ कि ए त्यो
त्यो बेला त फेरि तपाईँ एकदम फेमस हो फेरि।
फेमस हो। अनि केटाकेटीहरूलाई यसो चक्लेट सक्लेट दिएर फकाएर पठाऊ, त्यो केही हुँदैन, त्यस्ताहरू पनि उठेर यहाँ हुन्छ बेकारको भनेर कुरा गरिदियो मलाई त।
हजुर।
मलाई पारा तातेन, मलाई अन्डर एस्टिमेट गर्ने यार मलाई होइन, मलाई त्यति बेला बेसकन रिस उठ्यो है। अनि त्यसपछि यस्तो मैले पनि बाल गर्ने केही गरेन, रिजल्ट आयो नि, मैले सपोर्ट गरेको मान्छेको 1700, उसले सपोर्ट गरेको मान्छेको 2000 क्या भोट जम्मा, त्यही सुताइदिएको थियो क्या हर्कसम्मलाई। भनिसकेपछि कहिलेकाहीँ चाहिँ तपाईँ आफ्नो मुलुकलाई आफ्नो ठाउँलाई चाहिँ अध्ययन गर्नुहोस् क्या, अर्कोको ठाउँमा गएर अझै चाहिँ हिरो हुनै पर्दैन क्या। दार्चुलामा गएर म हिरो भएर हुन्छ? दार्चुलाको भौगोलिकसँग चाहिँ बुझेको मान्छे हुनु पऱ्यो, दार्चुलालाई बुझेको मान्छे हुनु पऱ्यो, सबै बुझे। ल बालेन काठमाडौँमा आएर हिरो भयो नि त, उसले नरदेवीलाई बुझेको छ, क्षेत्रपाटीलाई बुझेको छ, काठमाडौँको नेवारलाई बुझेको छ, कल्चरलाई बुझेको छ, सबै अध्ययन गरेर डिग्री नेवारले जे सोध्यो त्यो नेवारले भन्दा चर्को भनिदिन्छ उसले। अनि यो त मेरै पनि फ्यामिलीको मान्छे भनेन, अनि पछि उसले भोट पाएन।
हो।
अनि हर्क सम्पाङ किर्तिपुरको न नेवारी आउँछ न त्यहाँको त्यो कल्चर आउँछ, केही पनि छैन। मैले भनेपछि सबैले हाल्छ अरे भोट क्या, अब खोइ हाल्यो त्यसो भए त्यही सुताइदिएन मान्छेले। अनि यो त कसो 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 भलवारी आयो, त्यो उहाँले पनि ल्याएको छ सम्मानित मत, उहाँले पनि पायो। मतलाई कदर गर्नुहोस्, जनतालाई कसम त्यो मत दिएको मान्छेको ढुङ्गाले यसो हाल्नु जस्तो लाग्छ कि उनीहरूलाई कहिले काहीँ हातमा क्या, कहाँ कसलाई दिएछ मैले, फ्रस्ट्रेसनै भइसक्यो भने हामीलाई त फोन गर्दैन, कस्तो हुन्छ अजय भाइ यार यस्तो उस्तो त भनेर भन्छ। त्यस्तो नगरिदिनु होला उहाँ हर्क सम्बाङजीलाई म एकदमै भन्छु यार।
ओके, तपाईँको व्यस्तताको बावजुद पनि हामीलाई तपाईँले यति धेरै टाइम दिनुभयो, थोरै टाइम भनेको थिएँ, लगभग 1 घन्टै लिएछौँ हामीले। ओके, जाँदा जाँदै आम दर्शक हुनुहुन्छ, श्रोता हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम धेरै धन्यवाद। म त के भन्छु भनेदेखि मैले केही पनि भन्दिनँ। 35 वर्ष हामीले धेरै भाषा प्रयोग गऱ्यौँ, केही गरेन, उहाँले गर्नुभएको छ, आधी भुइँमा आधी मुखमा पारेर गर्नुभएको छ होइन। र जुन हिसाबले चाहिँ 100% बन्नु पर्थ्यो, जम्मा 25-30% मात्रै बन्या हो होइन। र यो सरकारले 100% बनाएर छोड्छ भन्ने मलाई लाग्छ। र साँच्चीकै सरकारको पिए 25 जना किन, फलानाको चाहिँ स्वकीय सचिव किन 25 जना भनेर भन्यो भने त्यो 25 जना 25 ठाउँमा पुग्छ, वस्तु स्थगितले त्यहाँबाट भिडियो खिचेर पठाउँछ र यहाँ चाहिँ पुल हाल्नुपर्ने छ, यहाँ बाटो बनाउनु छ, ल त्यहाँ टिपिहाल। यो 25 जना मान्छे हो, कामदार खट्ने इन्जिनियरहरू हो क्या। त्यस कारणले धैर्य धारण, 25 जनाको अर्थ व्यर्थ लाएर तपाईँले कुदाइरहनु भएको छ, त्यो गलत। अर्को कुरा, अजय श्रेष्ठ जस्तो मान्छे राष्ट्रसभामा धेरै छ जो आफूमा निर्भर छ, आफ्नो बिजनेसमा निर्भर छ। 5 जना काम नभएको साथीहरूलाई चिया खाएको पैसा, भात खाएको पैसा बोतिरेर हिँड्छु म, किन देश बनाउने अभियानमा उनीहरूसँग छैन भने लागिरहेको छ क्या। त्यस कारणले हामी धैर्य गर्नुहोस्। यत्रो 35 वर्ष कुर्नुभयो, 4 महिना बालेनको कार्यकाल हेर्नुभयो, 5 महिना अरू हेरौँ हामी, एक वर्षभित्र साँच्चीकै झिँगो पनि मारेको छैन, केही छैन भने स्टेटमेन्टसहित तपाईँहरू समक्ष म अझै फेरि आउनेछु। र धैर्य धारण गरेर इट्टा थपिदिने काम गर्नुहोस्। यो घर बन्दैछ नेपाल भन्ने घर, यो घर राम्रो बन्यो भने यहाँ चाइनिज, भारत, के अरे अमेरिकन ल्याएर राख्ने होइन, हामी नै बस्ने हो। त्यस कारणले कसै अराजक तत्त्वहरूले आफ्नो दानापानी बन्द भयो भनेर बनिरहेको घरको इँटा फाल्न आउँछ भने तिनका चाहिँ हामी राम्रोसँग ठेगाना लगाइदिन्छौँ। म चाहिँ त्यही भन्न चाहन्छु। म धैर्य धारण गर्नु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.